लाइभ स्ट्रिम भयो सर, हुँदैछ?
भयो सर।
ए।
नमस्कार, सबैमा नमस्कार।
सम्पूर्ण मान्यजनहरूमा म टीका रेग्मीको तर्फबाट दसौँला जोडी नमन गरेँ। आजको हाम्रो चौथो श्रृङ्खला कार्यक्रम चलिरहेको छ। नेपाली साहित्य समाज न्युजिल्यान्डको तर्फबाट एउटा सृजनात्मक अभियान हामी सिक्ने क्रममा छौँ र हामीलाई प्रवासमा रहँदाखेरि कतिलाई हामीले भनौँ न अलिकति कविताहरू कसरी कविता जस्तो बनाएर ल्याउने भन्ने बारेमा हामीलाई प्राध्यापक डाक्टर देवी नेपालज्यूले हामीलाई प्रशिक्षण अथवा परामर्श विमर्श एउटा प्रयोगशाला गोष्ठी भनौँ जे भनौँ यस मार्फत हामीलाई गाइड गर्दै आउनुभएको छ र आजको हाम्रो चौथो श्रृङ्खला रहेको छ। यसमा हामीले पहिलो श्रृङ्खलाबाट सुरु गरेको बालोरी छन्द हुँदै सवाई छन्द हुँदै लोक छन्दमा हामीले प्रशस्त परामर्शहरू गऱ्यौँ। उहाँबाट हामीलाई केही हाम्रा सूत्रहरू प्रदान गर्नुभएको छ। त्यो सूत्रमा रहेर हामीले आज चाहिँ अलिकति हामी अभ्यास गर्ने क्रममा यहाँनिर जुटेका छौँ र यहाँसँग जो जोसँग छन्द लोकछन्दका कविताहरू हुनु छ, लेख्नु भएको छ, यहाँ प्रस्तुत गरिदिनुको लागि तयार बसिदिनुको लागि म अनुरोध गर्दछु। र यहाँनिर मैले सम्बोधन गर्नुपर्ने क्रममा सबभन्दा पहिला आजको कार्यक्रमको सभाध्यक्ष गरिदिनुको लागि नेपाली साहित्य समाज न्युजिल्यान्डका सभाध्यक्षज्यूलाई अनुरोध गर्दछु।
हस्, हजुर सबैमा हार्दिक नमस्कार।
त्यस्तै गरेर आजका हाम्रा प्रमुख प्रशिक्षक तथा प्राध्यापक डाक्टर देवी गौतमज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु।
गौतम चाहिँ मिलेन,
नेपाल
नेपाल चाहिँ होला।
हजुर,
गौतम भयो,
नेपाल, मैले I don't know मलाई किन त्यो भइरहेको छ होइन, म मेरो त्यो शब्द फिर्ता लिएर भनेको नेपाल भने मैले। त्यस्तै गरेर वरिष्ठ लेखक तथा साहित्यकार कलानिधि दाहालज्यू पनि हामीसँग आज उपस्थित हुनुहुन्छ। उपस्थित जनाइदिनु भएकोमा उहाँलाई पनि आभार व्यक्त गर्दछु। त्यस्तै गरेर मैले यहाँ देखिरहेको छु चैतन्य अधिकारीज्यू, त्यस्तै गरेर प्रभा पोखरेल हुनुहुन्छ, जानुका गुरुगाई हुनुहुन्छ, दीपक लामिछाने हुनुहुन्छ, चेवन बस्नेत हुनुहुन्छ, दिल्ली ढकाल, विमला देख्दैछु मैले, यहाँ उद्धव अधिकारी सर पनि हुनुहुन्छ, कविन्द्र पुडासैनी लगायतका सबै उपस्थित महानुभावलाई म मेरो हृदयबाट नमन गर्न चाहे।
ठिक छ सर, हाम्रो संस्थापक अध्यक्षज्यूलाई
मैले छुट्याएछु क्या। र आजसँग हाम्रो सौभाग्यले हाम्रो पशुपति कर्माचार्यज्यू, हाम्रो नेपाली साहित्य समाजको जुन संस्थापक अध्यक्ष पनि हुन्छ, उहाँकै बलबुताले आजसम्म हामीलाई यहाँ डोर्याइराख्नु भएको छ। उहाँका लागि पनि आजको कार्यक्रमको आसन ग्रहण गरिदिनुको लागि म पशुपति दाईलाई पनि अनुरोध गर्दछु।
मैले भन्ने केही कुरा मैले भन्ने
होइन, मैले हजुरलाई आसन ग्रहणको अनुरोध गरेँ।
ए ल, नमस्कार है, नमस्कार।
हाम्रो आजसम्म आउँदाखेरि हाम्रो यो चौथो श्रृङ्खला होइन सर? चौथो श्रृङ्खला,
पाँचौँ हो, ठिक छ,
पाँचौँ श्रृङ्खला, हजुर, पाँचौँ श्रृङ्खला भइसकेको छ र हामीले विभिन्न छन्दहरू सिक्ने अवसर पायौँ, सूत्रहरू पाएका छौँ। त्यसलाई हामी अलिकति अभ्यासको क्रममा लाने प्रयत्न गरिरहेका छौँ। आज यहाँहरूसँग कोही लोकछन्दका कविता अथवा सवाई अथवा बालोरी नै भए पनि हामीले जुन सिकेका छन्दहरू छन् भने हामी आज प्रयोग गर्नका लागि अनुरोध पनि गर्दछौँ। यहाँ डाक्टर साहबले भने चाहिँ यहाँनिर डाक्टर सरिता केसीको आफ्नो एउटा छन्दबद्ध कविता, लोकछन्दको कविता वाचन गर्ने क्रममा हुनुहुन्छ। अलिकति उहाँको पालो सुरुमा आयो भने हामीलाई यहाँ बच्चा बच्ची व्यवस्थापन गर्न सजिलो हुन्छ कि भन्ने हिसाबले उहाँले सुझाव दिनुभएको हुनाले गर्दाखेरि म उहाँकै कविता अथवा लोकछन्दको कविताबाट आजको कार्यक्रम सुरुवात गरौँ कि भन्ने लाग्यो।
हजुर, यहाँहरू सम्पूर्णमा मेरो हार्दिक नमन। महाकवि लक्ष्मीप्रसाद देवकोटाको आज मृत्यु भएको दिन उहाँप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। र म आज एउटा कविता लोकछन्दमा लेखिएको, मेरो श्रीमान वीरेन्द्र केसीज्यूले लेख्नुभएको एउटा कविता यहाँहरू सामु वाचन गर्न चाहन्छु। र यो कविता चाहिँ म अलिकति भाका हालेर गाउँ कि जस्तो लागेको छ आज। त्यसको लागि यो राष्ट्रकवि माधव प्रसाद घिमिरेको नेपाली हामी रहौँला कहाँ नेपालै नरहे भन्ने यो लोकछन्दको कविताको भाकामा म गाउन चाहन्छु। सुनेर साथ दिनुहोला। कविताको शीर्षक छ कहाँ पुग्यौँ नेपाली। यो कहाँ पुग्यौँ नेपाली आज नेपाल नाप्दैछौँ, बनाई देश धुरी नछानो पसल थाप्दैछौँ, लड्दैछौँ किन बैरी नै सरी दाजुभाइ आपसी, फोड्दैछौँ किन हरिया फाँट रा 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 पति। हामीलाई हेर्छ ती लाठी हामी देश बिलो लाउँदैछौँ, नेपाली शिर झुकाउँदै उत्तर दक्षिण धाउँदैछौँ। लक्ष्मणपुर डुब्दा मुटुको चाल बढ्दैन भने त, रगतमा बाबा के नेपाली हुन् हेरौँ है अब त। काँगडा टिस्टा नखोज्ने आँखा नदुख्ने मुटुलाई, कसरी बनु अमरका सन्तान वीरका दाजुभाइ। बनाई टुक्रा पुर्खाको नासो गौरव हुँदैन, आमाको छाती चिरेको देख्दा कुन छोरो रुँदैन। नहाँस्छन् आज गुराँस न त गुलाब मुस्काउँछन्, दुखी ती काली कर्णाली कोशी विरह सुसाउँछन्। माटोले माग्छ पसिना तर चढाउँछौँ रगत, खुसीका दिन उदाउँछन् भन्ने आस मर्यो अब त। निभ्दैछ किन आशाको दियो देश कता पुग्दैछ, शहीदको रगत विधुवा सिउँदो जवाफ खोज्दैछ, जवाफ खोज्दैछ। धन्यवाद। स्वर राम्रो नभए पनि मैले आफ्नो यो लोकछन्दको कविताको वाचन यहीँ समापन गरेँ। धन्यवाद।
धन्यवाद डाक्टर सरिता केसीज्यू, यहाँले स्वरबद्ध हिसाबले एउटा लोकछन्दको कविता प्रस्तुत गरिदिनु भयो। यसका लागि हामी आभार व्यक्त गर्दछौँ। र आजको जुन लोकछन्दको हाम्रो विशेष सौभाग्यवश त्यो दिन पनि परेको हुनाले आजको लोकछन्द जसले लोकछन्दलाई भनेको चाहिँ शिखरमा पुर्यायो अथवा जनजिब्रोसम्म पुर्यायो, उहाँकै स्मृति स्वरूप आजको कार्यक्रम उहाँकै नाममा हामी समर्पण गर्नेछौँ। धन्यवाद।
मसँग लिस्ट चाहिँ छैन को कसले भन्ने भन्ने कुरा होइन, को कति कविता आउँछ भनेर। यहाँहरूले हात उठाएर भनेको चाहिँ पालैसँग वाचन गरिदिनु भए पनि हुन्छ। यदि कोही अगाडि जानुहुन्छ भने म अगाडि गरौँ भन्नुभयो भने त्यो पनि हामी स्वीकार्न सक्नेछौँ। यहाँ च्यवन बस्नेतज्यूले हात उठाइराख्नु भएको छ। त्यस पछाडि मैले चिनिनँ, नाम सामसुङ एसएम समथिङ आएछ होइन, माफ गर्नुहोला किनभने कतिजना हामी नयाँ नयाँ जोडिरहेका हुन्छौँ। मैले नाम उच्चारण गर्न सकिनँ भने म मेरो तर्फबाट माफी चाहन्छु। च्यवन बस्नेतजी, हजुर के भन्न चाहनुहुन्छ अथवा कविता वाचन गर्न चाहनुहुन्छ?
मैले एउटा त्यही झ्याउरे लयमा नै हामीले अस्ति अब सिकेका थियौँ गएको सेसनमा, त्यसैलाई मध्यनजर गर्दै एउटा मैले लेखेको छु, त्यसलाई वाचन गरौँ त, म अनुमति पाउँछु?
हस् हस् हजुर।
होल्सेनी पारी तिम्रो खेतबारी वारीको मेरो खेत, हामी दुई पात्र देखा देख मात्र नहुने कहिले भेट। भोटो छ जिउमा सुर्तीको न्युमा पातलिन सुटुक्क, तिम्रोमा जाँदा मै मागी खाँदा मन खान्थ्यो कुटुक्क। कोदालो फाली खेतका आली काटेर सपक्कै, कटेरी पारी फेर्दथ्यौ सारी मन हुन्थ्यो लपक्कै। काम हुन्थ्यो यता मन हुन्थ्यो त्यता आँखा झन् कर्केर, लामो सास फेर्दै मायालाई हेर्दै म हिँड्थेँ तर्केर। हेर हेर हाम्रो कति दिन चल्यो थाहा नै भएन, यो पापी नजर भुलेको भुले मन अन्त गएन। कहिले हाम्रो भेट होला राम्रो भनेर तडपिँदा, दिन पनि गयो रात पनि गयो कुरेर पर्खिँदा। दिन पनि गयो रात पनि गयो कुरेर पर्खिँदा। नजिकै खेती भेट हुन्न त्यति चियाउँथे लुकेर, पुलुक्क हेर्थे तिमीलाई देख्थे जिउ आउँथ्यो फुलेर। केही पर मात्र के गएको हुन्थे आइहाल्थे घुरेर, जान्नथे टाढा तिमीलाई हेर्न ती आउँथे टुलेर। एक दिनको कुरा काका र आमा तिम्रोमा गएछन्, केटीको कुरा उठाउन खोज्दा झसङ्ग भएछन्। बुबाले सल्लाह गरेर निदो म दिन्छु भनेछन्, बिहेको साहित कहिले जुर्ला भनी दिन गनेछन्। केही दिनपछि म केटी हेर्न तिम्रोमा गएको, काकाले भने लजाउनु हुन्न भन्नु जे भएको। खै पानी खाउन काकाले भने लाजले भुतुकै, ढोकाको छेउमा लुकेर हेर्दै भागिथ्यौ सुटुकै। तिमीलाई हेर्न म आँखा छल्दै घरमुनि गएको, धाराको पछि छलिन खोज्दा झन्नै भेट भएको। कम्मरमा डोरी हातमा खुर्पी घाँस काट्न गएको, त्यो चन्द्र बदन आकृति देख्दा म लट्ठ भएको, नि लै म लट्ठ भएको, नि हजुर म लट्ठै भएको। हवस्, धन्यवाद।
धन्यवाद च्यवन सर, अत्यन्तै मिठो कविता प्रस्तुत गरिदिनु भयो। यसमा भनेको यहाँको आफ्नो कथा त्यसमा कति प्रतिशत छ भनेर सोध्न मैले चाहेँ।
यो मेरो 100% नै हो।
किनभने हाम्रो पनि केही अंशहरू त्यहाँ मिसिएको छ, त्यसले गर्दाखेरि कति प्रतिशत चाहिँ यहाँको भन्ने मैले सोधेँ।
अब यो यति उति भनेर यसलाई आकलन गरिएन। प्रतिशत छुट्याउने काम चाहिँ मैले अब दर्शक दीर्घामा नै छोड्नुपर्छ, कविवरहरूलाई नै छोड्नुपर्छ भन्ने लाग्छ।
धन्यवाद। अत्यन्तै भनेको पुरै अब मेरो देखाइमा अत्यन्तै मिठो लयमा र कविता पनि भनेको एकदम मन छुने एउटा प्रीति रस शृङ्गारिक कविता छोड्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद। च्यवन सर पछाडि मैले हात उठाएको पाएको थिएँ, नाम त्यहाँ नआएकोले गर्दा मलाई अप्ठ्यारो
धन्यवाद सर।
उत्तम कुमार पोखरेल।
भयो। हजुरले हजुरको वाचन गर्न सक्नुहुन्छ।
म उत्तम कुमार पोखरेल, मैले अवसर पाएँ, गर्दा हुन्छ हजुर?
हजुर हजुर हस्
हस्। यो मैले 2077 सालमा 77 9 6 गते लेखेको कविता हो, लोकलय छन्दमा। आज यसो हजुरहरूको उसमा जोडिएर गर्नु भनेर छोरीलाई अर्ती भन्ने शीर्षकमा लेखेको छु लोकलय।
हस् हस्।
स्वर चाहिँ गला सला कस्तो छ सर, त्यसलाई न्याय गर्नु होला। फुलको दीप थियौ नि छोरी घरको श्रृङ्गार, हाँसेर बोल्थ्यौ सबैको सामु सम्मान गरेर, गर्दैछु बिदा ज्वाइँको साथ नरोई जाऊ है, पुकार गर्छु देवको सामु खुसी भई हाँस है।
है। के अरे? अहिले एकछिन, अहिले भरे कति बजी बन्द हुन्छ?
जन्मको भर हुँदैन आफ्नो प्रकृति नीति हो, छोरीको कर्म अर्काको सेवा गर्ने यो रीति हो, छोरीको कर्म अर्काको सेवा गर्ने यो रीति हो।
ल। ए ल।
घरका मान्ने जति छन् तिम्रा सम्मान गरेर, बसे है सधैँ सबैका सामु सद्भाव छरेर। फुल भई हाँस्नु पियाको साथ सुवास छरेर, प्रेमको प्याला पिलाइराख्नु अमृत भरेर। पीडा र कष्ट भागेर जाउन् हाँसेर बसाई, मिलेर रोप्नु सृष्टिको फुल हेरेर बसाई। हुनेछन् तिम्रा छोरा र छोरी ईशाको रूपमा, बनेर आमा खुसी भई हाँस्नु पियाको सामुमा। फुलमा हर्ष फैलियो सधैँ सन्तानले हँसाउन्, देशमा राजा गरेर बसुन् विश्वमा रमाउन्, देशमा राजा गरेर बसुन् विश्वमा रमाउन्। बिदाको बेला दिँदैछु अर्ती रमाई जाऊ है, सगुन सम्झी दिँदैछु दही हाँसेर खाऊ है। अर्काको घर नभन्नु कहिले त्यो घर तिम्रै हो, जीवनभरि रमाई बस्ने त्यो घर तिम्रै हो, जीवनभरि रमाई बस्ने त्यो घर तिम्रै हो, त्यो घर तिम्रै हो। धन्यवाद।
धन्यवाद उत्तम पोखरेलज्यू, अत्यन्तै सारगर्भित कविता प्रस्तुत गर्नुभयो। निकै गहिरो अर्थ सन्देश बोकेको कविताप्रति यहाँलाई धेरै धेरै आभार व्यक्त गर्दछु।
धन्यवाद।
टिका सर,
उत्तमजीको एकदम उत्तम,
हजुर।
म थोरै अघि
उत्तमजीको एकदम उत्तम कविता।
हजुर हजुर
अब गला चाहिँ त्यस्तै छ, भर्खर भर्खर सुरु गरेँ।
मैले थोरै समय मागेँ है टिका सर।
हजुर हजुर, ठिक छ।
अघि सुरुमा हुन पर्दैन, मलाई थाहा छ। हाम्रो प्रमुख अतिथिज्यूले चाहिँ यो प्रशिक्षण चलाइराखेकै क्रममा यो प्रशिक्षककै एउटा अङ्ग भएको हुनाले हामी रचना वाचन पछाडि प्रमुख प्रशिक्षकज्यूबाट हाम्रा रचनाहरूमा आशीर्वाद स्वरूप हामीलाई सल्लाह सुझावहरू प्राप्त हुनेछन् भन्ने अपेक्षा गरेका छौँ प्रशिक्षकज्यू है। म त्यति अनुरोध गर्नलाई थियो टिका सर।
ए हवस् हवस्, त्यसको लागि त्यो टिप्पणी भयो सुन्न पाइयो भने हामीलाई सुधार्ने अवसर पनि हुनेछ। धन्यवाद।
सम्पूर्णमा नमस्कार गर्दै अहिलेलाई म हेरिरहन्छु, सबैको सुन्ने प्रयास गर्छु।
हस् हजुर। त्यस पछाडि कोही तयारी हुनुहुन्छ अर्को कविता वाचनको लागि?
मलाई पालो दिनुभयो भने थिएँ।
हस् हजुर, हस् हजुर। सुरु गर्नुहोस्।
हुन्छ, सम्पूर्णमा नमन। म जानुका गुरागाई, म काठमाडौँ भक्तपुरबाट जोडिएको छु। मेरो घर झापा बिर्तामोड हो। आवाज सुनिएको छ सर?
अच्छा।
हुन्छ। म त्यो प्रशिक्षणको क्रममा दुईवटा श्रृङ्खलामा जोडिएको थियो, त्यस पछाडि अनुकूल नभएर जोडिन सकेको थिइनँ। त्यहीँ सिकेका आधारमा मैले पनि एउटा कविता लेखेको छु झ्याउरे छन्दमा। कविताको शीर्षक नेपाली हामी भन्ने छ। मैले कविता सुरु गरेँ। हामीलाई लाइभ मार्फत हेरिरहनु हुने सम्पूर्ण श्रोताज्यूहरूमा पनि हार्दिक नमन गर्दै सुरु गरेँ कविता। शीर्षक नेपाली हामी। सागर सिस्नो गुन्द्रुक ढिँडो खाएर बाँच्ने छौँ, मौलिकपना जोगाई हामी हाँसेर बाँच्ने छौँ। शिरमा टोपी सगर माथा काखमा तराई, विश्वमा नामी नेपाली हामी बन्दैनौँ पराई। देशको माटो ढुङ्गा र बाटो मनमा राखेर हिँड्नेछौँ सँगै मिलेर सबै पिराती गाँसेर। बाल्नेछौँ चुलो ऐँचो र पैँचो सामल जुटाई, विश्वमा हामी, विश्वमा नामी नेपाली हामी बन्दैनौँ पराई। ठुलो र सानो तेरो र मेरो भावना छोडेर बस्नेछौँ हामी नेपालभित्र बगैँचा गोडेर। देशका निम्ति अर्चना गर्छौँ दीपक जगाई, विश्वमा नामी नेपाली हामी बन्दैनौँ पराई। पसिना धारा बगाई सारा सिर्जना गर्नेछौँ, फलाई अन्न बनाई भकारी छौँ अघि मनको कालो बादल हटाई, विश्वमा नामी नेपाली हामी बन्दैनौँ पराई। रगत सेचन गरेको प्यारो मृत्तिका सौरभ लिएर बाँच्छौँ श्वासमा यही पुर्खाको गौरव। वीरको देश भाषा र भेष दिनेछौँ बताई, विश्वमा नामी नेपाली हामी बन्दैनौँ पराई। विश्वमा नामी नेपाली हामी बन्दैनौँ पराई, बन्दैनौँ पराई। धन्यवाद।
धन्यवाद जानुका गुरुगाईजी, यहाँले अर्को निकै नै मिठो नेपालीको दैनिकी अथवा अवस्था विषय सम्बन्धी मिठो स्वरबद्ध लोकछन्द कविता राखिदिनु भयो। यहाँलाई म आभार व्यक्त गर्छु। अरू कोही हुनुहुन्छ? यो चाहिँ हाम्रो नाम लिस्ट भनौँ न, हामीसँग नभएको हुनाले गर्दाखेरि हामी भोलिन्टियर गर्ने यहाँ छ है। दिपकजीले हात उठाउँदै हुनुहुन्छ। हस्।
हस्, म सुनाइहाल्छु।
सर, एउटा अनुरोध गर्नु,
नमस्कार। हजुर, भन्नुहोस् न।
एउटा अर्को पनि लोकलय छ, वाचन गर्न पाइन्छ कि सकियो? पाइँदैन। हवस् सर,
यसलाई हामी एकचोटि अलिकति पालो एकचोटि गरौँला, फेरि पालो रहेछ हामी रहेछौँ भने फेरि गरौँला सर।
हस् सर, हस्।
मै सम्पूर्णमा नमस्कार।
हस्,
सबैजना अग्रजै हुनुहुन्छ के अरे यहाँ। अब म भर्खर भर्खर लेख्न सिक्दैछु पनि, तिनवटै हामीले जुन सिक्यौँ नि, जुन बलोरी, सबै र झ्याउरेमा तिनटैमा मैले एक एकवटा कविता त लेखेको थिएँ। अब टाइम छ कि छैन तिनटै वाचन गर्न, मलाई त्यस्तो त राम्रो त लय हालेर त भन्न त आउँदैन। अनि आज बाल दिवस पनि रहेछ, आज एउटा बलोरी छन्द र एउटा चाहिँ झ्याउरे छन्दको भनिहाल्छु है त। अघि बढ्नुपर्छ। कविताको शीर्षक बलोरी छन्दमा। पानी पर्यो दर्केर छाता मेरो हरायो, हावाले उडायो कि बादलले लुकायो, माथि माथि आकाश बादलको सहर, चन्द्रमा छन् शिरमा हामीलाई के डर। गाई बाख्रा हेर्नु छ, बाआमाको मान्नु छ, विद्यालय टाढा छ झोला बोकी जानु छ, बाह्रखरी पढेर एक दुई गर्नु छ, बाआमाको मायाले ठुलो मान्छे बन्नु छ। पुतलीको बथान रङ्गीचङ्गी पुतली, उड्दै जान्छन् हावामा परी जस्तै बाटुली, चन्द्र छुन उड्दछन् माथि माथि आकाश, कमिलाको तातीमा एकताको विकास। फुलहरू राम्रा छन् बगैँचामा फुलेका, रस चुस्दै फुलमा मौरीहरू भुलेका, मौरीलाई हेर त मेहनत गर्दछ, सबैजना मिलेर अघि बढ्नु पर्दछ भनेर यसरी बलोरी छन्दमा एउटा। र अब अर्को म झ्याउरे छन्दमा चाहिँ मेरो गजल छ। खोज्दैछु तिमीलाई भिडमा नजर हजार, खोज्दैछु तिमीलाई भिडमा नजर हजार, दौडेर आउँ बिचमा तिम्रा सहर हजार। जुन म हेर्छु तारा म हेर्छु बोलाउ भन्दछु, जुन म हेर्छु तारा म हेर्छु बोलाउ भन्दछु, बोकेर हिँड्छन् ती जुन तारा खबर हजार, दौडेर आउँ बिचमा तिम्रा सहर हजार। खोइ त उनी खोइ त उनी भनेर सोध्ने छन्, सोध्नेको भिड आफैमा पिर बजार हजार, बोकेर हिँड्छन् ती जुन तारा खबर हजार। कोही छन् वारी कोही छन् पारी हँसिला रसिला, कोही छन् हाँस्ने कोही छन् नाच्ने मुहार हजार, सोध्नेको भिड आफैमा पिर बजार हजार। उनको साथ उनको हात नपाउँदा रुन्छ मन, उनको साथ उनको हात नपाउँदा रुन्छ मन, बगेर आँसु बनेका हुन्छन् नजर हजार। कोही छन् हाँस्ने कोही छन् नाच्ने मुहार हजार भनेर यसरी धन्यवाद सबैमा। अब अर्को पनि छ, अघि सुनाइहालौँ अर्को पनि। अहिले सबै छन्दमा एउटा लेखेको थिएँ। ओके, यो चाहिँ सबै छन्दमा जाऊ भन्नै पर्यो भनेर एउटा शृङ्गारिक कविता छ। आँखाबाट आँसु झारी जाऊ भन्नै पर्यो, आँखाबाट आँसु झारी जाऊ भन्नै पर्यो, पराईको मिठो खाना खाऊ भन्नै पर्यो, तिम्रो साथ तिम्रो हात नपाउँदा रुन्छु, बकुल्लाको हुलभित्र काग एक्लो हुन्छु, मनमुटु धड्कन सबै तिम्रै भन्थ्यौ, मैले खेल्ने त्यो आँगन सबै तिम्रै भन्थ्यौ, आज तिमी टाढा गयौ पराईको घर, सम्झिएर हाम्रो विगत लाग्न थाल्यो डर। आकाशकी तारा भयौ नसकिने छुन, सम्झी सम्झी तिमीलाई मात्र सक्छु रुन, उल्कापिण्ड भएर कि आउँछौ त भेट्न, प्यासी हुँ म कुवा तिमी तिर्सना छ मेट्न, तिमी बस्नु महलमा मलाई छ जेल, तिमी बस्नु महलमा मलाई छ जेल, गुलाबको फुलले पनि जिस्क्याउँछ अचेल, जुन भई बस तिमी शीतलता छर्दै, थोरै दाग मेरो भाग दिनदिनै मर्दै, थोरै दाग मेरै भाग दिनदिनै मर्दै। हस् त, धन्यवाद।
धन्यवाद दिपकजी, अत्यन्तै मिठो कविता, तिनवटै भनेको हामीले सिकेका सूत्रबद्ध कविताहरूलाई भनेको यहाँ राख्नुभयो, यसको लागि धेरै धेरै।
यो अन्याय भयो है, तिन तिनटा दिनु हुँदैन एउटालाई।
होइन, हामी यहाँ कुरो मिलाइसकेको थिएँ मैले पहिल्यै।
यो टिका के त छोडेको त।
गोविन्द सर नमस्कार। म एउटा
हजुर नमस्कार। यहाँ मैले प्रभाजीले हात उठाउँदै गरेको देखेको छु त्यहाँनिर, होइन? हजुरले पनि एउटा भन्न चाहनु भएको हो?
म एउटा भनिहाल्नु पर्यो भने गोविन्द सर।
हजुर, प्रभाजीले पहिला हात उठाएको देखेँ मैले, उहाँ पछाडि अनि हुन्छ, उहाँलाई दिँदाखेरि हुन्छ प्रभाजी?
ल ल ल हो, भइहाल्यो भइहाल्यो, उहाँलाई दिनु। मैले पहिला उहाँले गर्नु त।
ल ल हुन्छ, प्रभाजी जानुहोस्, त्यस पछाडि भनेको डिले भइहाल्यो मैले गरेँ।
ल।
मैले अगाडि बढ्ने हो।
हजुर, हवस्, हजुर अगाडि जाऊ, सुरु गर्नुहोस्।
हजुर हस्, धन्यवाद। आवाज सुनिएको छ है मजाले?
हजुर ठिक छ।
स्क्रिनको साहित्यिक उद्यानमा विराजमान हुनुभएका आदरणीय सम्पूर्ण महानुभावहरू, अग्रज गुरुहरूमा सादर प्रणाम नमन व्यक्त गर्दै म पनि एउटा लोकछन्दको कविता श्रवण गराउँछु। यो चाहिँ कुनै अब त्यसरी औपचारिक अभ्यासबाट चाहिँ लेखिएको होइन, तर गुरु यहाँ अगाडि साक्षी हुनुहुन्छ। प्रोफेसर डाक्टर देवी नेपाल गुरुवरको छन्दपराग युट्युब च्यानल पढेर सुनेर त्यही क्लासबाट सिकेर अभिप्रेरणा प्राप्त गरेर लेखेको कविता हो। अलि अगाडि नै लेखेको हो, एक दुई वर्ष। कविताको शीर्षक रहेको छ झन्डाको चिनारी। कविता यसरी सुरु हुन्छ। आज देवकोटाको देहावसान भएको दिन भएको हुनाले उहाँलाई पनि हृदयबाटै श्रद्धा सुमन व्यक्त गर्दै म मुनामदनको लयमा श्रवण गराउँछु। झन्डाको चिनारी। चन्द्र र सूर्य अङ्कित झन्डा झुक्दैन कहिले, पुर्खाको नासो जोगाउँ हामी बुझेर जहिले। किनार निलो शरीर रातो माटोको बासना, झन्डाले दियो गर्वले बाँच्ने सजिलो आसन। झन्डाले दियो गर्वले बाँच्ने सजिलो आसन। सूर्यको कान्ति विश्वमा शान्ति छरेर बाँचेको, सुरिलो भाका छोडेर पाखा मयुर नाचेको। हिमालमाथि बसेर गर्छ अमर कामना, त्रिनेत्रधारी झन्डा छ हाम्रो विश्वमा नमुना। त्रिनेत्रधारी झन्डा छ हाम्रो विश्वमा नमुना। तानेर राख्ने शक्ति छ यहाँ विश्वको गरिमा, स्वर्गकै टुक्रा हो मेरो देश संसारभरिमा। फुल्दैछ शान्ति हट्दैछ क्रान्ति बिउझेर नेपाली, छातीमा देश राखेर नाचौँ यो झन्डा उचाली। छातीमा देश राखेर नाचौँ यो झन्डा उचाली। सुर्काको पिठो खाइन्छ मिठो सिस्नोमा चोबेर, माटामा हिरा फल्दैछ आज पसिना पोखेर। देशको सान घट्नेछ हाम्रो लौ भाग बन्डाले, छहारी मुनि मिलेर बस भन्दैछ झन्डाले। छहारी मुनि मिलेर बस भन्दैछ झन्डाले। अब अन्तिम श्लोक। अनेक जाति रङ्गिन फुल बागमा फुलेका, सहिष्णु बन्दै रगत नाता जोडेर भुलेका। प्रकृति नाच्ने नथाकिकन आँचल सम्हाली, चिनायो आज झन्डाले हामी हौँ वीर नेपाली। चिनायो आज झन्डाले हामी हौँ वीर नेपाली, हौँ वीर नेपाली। हजुर, धन्यवाद।
हस् प्रभाजी, अत्यन्तै मिठो कविता राष्ट्रिय भावले ओतप्रोत भएको, एकदम जिरिङ्ग काँडा उम्रेर आयो होइन।
सकियो।
मिठो कविताको लागि यहाँलाई आभार व्यक्त गर्दछु।
हजुर,
यस पछाडि उहाँले समय मागे अनुसार दिल्ली ढकालजी, तपाईँ आफ्नो कविता
धन्यवाद।
हजुर, हो, नमस्कार सबैजना, यहाँहरू सबैजनालाई, सबैजनाको यहाँहरूले जुन कविता भन्नुभयो उहाँहरूको सुन्दा त मेरो एकदमै एकदमै त्यो भयो कि भएन आफैलाई मूल्याङ्कन नै गर्न सकिनँ।
राख्न सक्नुहुन्छ।
यो हजुरहरूले मूल्याङ्कन गरिदिनु होला। यो कुन छन्दमा, अगाडिको एउटा सेसन त मैले थोरै 5 मिनट जतिमा बस्न पाएको थिएँ, त्यसमै रहेर अलिकति एउटा बालरी छन्द भयो कि यो कुन छन्द भयो हजुरहरूले सुनेपछि यो भयो कि भएन बरु भनिदिनु होला, अनि म फेरि अर्कोचोटि आउँदा अलिक प्रयास गरेर आउनेछु। एउटा मैले चाहिँ एउटा एक गीत सुनाउ चरी भन्ने एउटा गीत भन्दा पनि नानीहरूको बालरी छन्द जस्तो जस्तो बनाएर लेख्न प्रयास गरेँ। कविता यस्तो छ। आऊ चरी आऊ भुर्र उडी भुइँतिर आऊ, भुइँतिर आई एउटा मिठो गीत सुनाऊ। साथी सङ्गी सबै उडिसके भयो एक्लै त्यहाँ, मैले दिएको चारो खान आऊ तिमी यहाँ। नाचिरहन्छौ डालीमा वरिपरि वरिपरि सरीसरी, यताउति किन किन उड्छौ चनाखो भई वरिपरि, यताउति किन हेर्छौ चनाखो भई वरिपरि। तिमी छौ एक्लै त्यहाँ म पनि एक्लै यहाँ, खेलौँ हामी मिलिजुली केही डर छैन यहाँ। मिलिजुली गुण बनाऊ यो बगैँचामा, अब तिम्रो साथी भए तिम्रो साथी भए म, तिमी एक्लै छैनौ अब। तिम्रो शत्रु दूर जान्छन् म भएपछि जब, चिरबिर चिरबिर गरी गीत सुनाऊ अब, चिरबिर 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 गरी गीत सुनाऊ अब भनेर एउटा कविता सानो लेख्न प्रयास गरेँ। भएन भने यसलाई फेरि छन्दमा भएन भने भएन भनिदिनु होला, यहाँ भएन भनेर यसरी यसो सिक्न मात्रै प्रयास गरेँ हजुरहरू। धन्यवाद। यति नै छ मेरो चाहिँ कविता दाजु। ल यसलाई बरु
सबै सिकारु छौँ दिल्ली भाइ, यसका लागि कुनै चिन्ता छैन।
हजुर हजुर
यसको प्रतिक्रिया चाहिँ हजुरले पछि रेकर्ड सुन्नुहुन्छ, किनभने भरे हाम्रो प्रमुख अतिथिज्यूले त्यसको प्रतिक्रिया राखिदिनुहुन्छ होइन।
हजुर, ए हुन्छ, हवस् त, ए हुन्छ त, हवस्, धन्यवाद, हवस्।
अरू कोही हुनुहुन्छ कवितामा?
बोल्नु है हुनुहुन्छ भने, नभए म गर्छु।
बडो अगाडि बढो गुरु, हजुरको पालो आयो त्यसो भने।
होइन, अरू रहर हुने भएदेखि गरौँ भनेको, खै कोही हात उठाउनुहुन्न किन हो?
होइन, रहर जाग्दै गर्छ हजुरकामा भनेको।
ल ल, मैले भन्ने है त,
गुरुलाई छोडिदिनु भयो सबैले, हजुरलाई छोडिदिनु।
कलानिधि गुरुलाई अलि सुरक्षित राखौँ न, अलि पछि
त्यही भने मैले। म त जति बेलासम्म बस्न तयार।
अन्तिममा गजब हुन्छ। ए अरू हुनुहुन्छ होला नि, धेरै हुनुहुन्छ।
ए त्यसो विमला बहिनी हुनुहुन्छ?
हाम्रो इन्दु म्याडम देखिँदै हुनुहुन्छ, उहाँको केही छ कि?
ए
अन्त
नमस्कार, म चाहिँ आज सुन्नलाई मात्रै पसेकी, किनभने
ल ल ल, धन्यवाद। त्यसो भए त
सुनेर म प्रतिक्रिया ए के अरे रमाइलो मानिराखेकी छु सुनेर छैन।
अनि चैतन्य हुनुहुन्छ त्यहाँ।
चैतन्य सर हुनुहुन्छ, अनि यहाँ उद्धव अधिकारी हुनुहुन्छ, विमला
उद्धव कहाँ लुक्या फेस देखाएको
हजुर
हुनुहुन्छ।
छैन।
हजुर, नमस्कार। ल, म मेरो वाचन गर्छु है त। मैले यो झ्याउरेमा लेख्छु भन्दा भन्दै विविध कारणले मैले अलि सकिनँ, तर यो देवी सरले भन्नुभएको थियो, यो एउटा 16 अक्षरको वासुदेव त्रिपाठी गुरुले लेखेको कुन पहाडले कुन खोलाले तिम्रो बाटो छेकेको थियो र भन्ने खालको त्यो स्टाइलको मेरो एउटा कविता वाचन गर्छु। फुललाई भेट्दा। फुललाई भेट्दा फुलै खुसी, जुनलाई भेट्दा जुनै खुसी, तिमीलाई भेट्दा तिमी खुसी, उसलाई भेट्दा उनै खुसी। सुख दुःख दुईटा झोला, साथ बोक्ने एउटै होला, मैले बोकेँ खुसी राजै, सबैलाई बाँड्छु आजै। भोलि मलाई सम्झिनेले खुसी बोकी हिँड्थ्यो भनुन्, ऊ हिँडेको बाटोभरि खुसी पोखी हिँड्थ्यो भनुन्, दुःख बाँडे घट्थ्यो होला, भइगयो तर सानो चोला, सानो सागर सानै नाउ, दुःख राख्न खै त ठाउँ। भिरमा हिँड्दा पहाड खुसी, भिरमा हिँड्दा पहाड खुसी, तिलमा हिँड्दा खोला खुसी, छाँगो झैँ म झरे पनि कोही न कोही त होला खुसी, कोही न कोही त होला खुसी, फुललाई भेट्दा फुलै खुसी, जुनलाई भेट्दा जुनै खुसी। हस्, नमस्कार।
उत्तम, एकदम उत्तम।
अत्यन्तै अत्यन्तै मिठो मिठो कविता यहाँलाई भनेको सुनाउनु हो। प्रकृति कति कति मिठो हुन्छ। यहाँको लागि धेरै धेरै धन्यवाद।
त्यहाँ विमला पनि हुनुहुन्छ त, को विमला भने?
हाम्रो विमला बहिनी क्राइस्टचर्चबाट।
नमस्कार। आवाज अलि ठुलो बनाउनु सर, आवाज।
आवाज त यत्रै हो, ठुलो बनाएर बन्ने हो र ठुलो।
विमला नेउपाने बहिनी, हजुरको छ रचना?
हजुर सर नमस्कार म।
आवाज मधुरो छ।
हजुर नमस्कार सर, नमस्कार सबैजनालाई नमस्कार।
हजुर ल ठिक छ सर, उहाँलाई पालो।
आवाज एकदम मधुरो छ।
अनि भनौँ न त,
म 5 मिनट पछि भन्छु सर, म हल्का यहाँ बिजी छु, मेरो पाहुनाहरू हुनुहुन्छ, त्यही भएर म सुन्दैछु।
पाहुनालाई खान दिएर कविता भन्नुहोस् न, भइगयो नि।
हस् हस्,
एकदम होइन, म त्यही तयारीमा छु। हस्, म सुनिरहेको छु, एकदम राम्रो राम्रो कविताहरू सुनिरहेको छु।
पशुपति पनि हुनुहुन्छ त, पशुपति
पशुपति दाईको कविता छ कुनै त्यस्तो लोक छन्दमा रहेको? पशुपति दाई
लोकछन्दजीको नि कविता त होला। त्यसो भए टिकाकै पालो,
आउँदै गर्नुहुन्छ, यसो गरौँ, आउँदै गर्नुहुन्छ।
यो लोकछन्दमै पनि हुन्छ,
कलानिधि गुरु
आवाज एकदम मधुरो छ सर, आवाज एकदम मधुरो छ।
हाम्रो पशुपति सरको अगाडि थियो।
आवाज मधुरो छ सर, एकदमै मधुरो छ आवाज।
टिकाकै पालो अब। औ टिका
मेरो हजुर हजुर मेरो आवाज कम आयो।
आइरहेको छ, एकदम राम्रो छ।
ठिक छ आवाज त, त्यो उत्तमका कानै नसुन्ने भएर हो क्या, त्यस्तो भयो।
ठिक छ सर, एकपटक युवराज भण्डारी सरलाई पालो दिन मिल्छ?
मिल्छ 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 युवराजजी।
युवराज सर सुन्नु भएको छ हामीलाई?
म्युटमा त हुनुहुन्न होइन, उहाँको त्यो प्रविधिले अप्ठ्यारो परिरहेको छ कि।
त्यसो भए अब कलानिधि गुरुलाई चाहिँ अब प्रमुख अतिथिज्यूले नै अलिक पछाडि भनेपछि उहाँलाई अहिले पालो दिन मिलेन। म त्यसो भए यो स्पेस म युज गर्छु है त। के ठिक
हवस् हवस्
एकदम।
छ हजुर भन्नुहोस्।
हुन्छ, हजुर जानुहोस्। अनि मैले पनि एउटा भनेको यसो ट्रायल गरेको छु एउटा, त्यस पछाडि अलिक पछाडि म
हुन्छ ल, हजुरको सुनाउनुहोस् ठिक छ पहिला।
ए ल हुन्छ त्यसो भने मैले यो लोक छन्दमा लेख्ने प्रयत्न गरेँ, तर अक्षरको सङ्ख्या चाहिँ मेरो मिलेको छ, तर त्यहाँनिर जोड्न मेरो अलिकति ढङ्ग पुगिरहेको छैन। म प्रयत्न गर्नेछु। मेरो कविताको शीर्षक छ नेपाली दैनिकी। उकाली चढ्नु ओह्राली झर्नु नेपाली दैनिकी, नहुँदा प्यारी म तिमीसँग जेसुकै भने कि, गर्नु है आफ्नो दैनिकी सधैँ बिर्सेर तिनको, कर्ममा सधैँ विश्वास राख्नु तिमीले चिनेको, सेवा है गर्नु मसिनो बोल्नु सम्झेर कर्तव्य, हरदम सधैँ लागि नै रहे पुगिन्छ गन्तव्य, नटुटाई धैर्य बाँधेर राखे आए है म अब, सुख र दुःख साटेर सँगै बसौँला लौ अब, किनमेल गर्छु सामान भर्छु पठाऊ त्यो सूची, ल्याउला अब झोलामा कसी बताए झैँ सूची, ल्याउला अब झोलामा कसी बताए झैँ सूची। धन्यवाद। वीरेन्द्र सर, हजुरलाई मैले हस्तान्तरण गरेँ अब।
हस्, ल, म यता। मेरो कविताको शीर्षक छ पुण्य जन्मभूमि। म पनि यसलाई चाहिँ लयमै गाउने प्रयास गर्नेछु। 33 कोटी देवी र देव शिरमा बसेका, जनक बुद्ध सीताले यही सभ्यता रचेका। यहाँको माटो पानीमा हाम्रा पुर्खाको रगत, दस्तरी भाषा दस्तरी भेष फुल्दछन् सहज। खैँजडी मादल बाँसुरी झ्याउरी डमरु सारङ्गी, हे बचन दमा ढोलक ढ्याङ्ग्रो शङ्ख र सनाही। पहाड हुँदै हिमालको हिउँ तराई झर्दछ, मधेसमा अन्न फलेर केही पहाड चढ्दछ। नेपालगञ्ज मुस्काउँछ घाम नाम्चेमा उदाउँदा, कर्णाली दुख्छ विरह बोकी गण्डकी सुसाउँदा। सगरमाथा कञ्चनजङ्घा लसेर मकालु, धौलागिरी त्यो अन्नपूर्ण छोयौ र मनास्लु। 10मा 8 यही विश्वकै उच्च चाँदीका टाकुरा, चकित सारा विश्वमै वीर गोर्खाली पाखुरा। उठाई नजर हेर्दछौ पर खोज्छौ के आखिर, लगाऊ टीका नेपाली माटो यही हो अबिर। मनमा लिई भक्ति र श्रद्धा झुकाऊ यो शिर, जन्मियो जहाँ ते भूमि पुण्य त्यही हो मन्दिर। धन्यवाद।
आहा, अत्यन्तै राम्रो कविता वीरेन्द्रजी, अत्यन्त मिठो गर्नुभयो, यसलाई धेरै धेरै धन्यवाद।
एकदम राम्रो।
सर, टीका सर।
हजुर, हजुर, भन्नुहोस्।
हजुर, यो अब सिकाइकै चरण भएकोले नि मैले एउटा तिजको गीत लेखेको छु कि खालि देवी गुरुबाट सुझाव लिनलाई म एउटा स्थायी र एउटा मात्रै अन्तरा पेश गर्छु न, मिल्यो कि मिलेन भन्नलाई मात्रै।
हामीसँग समय छ नि वीरेन्द्रजी, होइन?
हुन्छ
छ भने गरौँ, नभए अर्को चरणमा।
होइन, सुनौ म्याम।
भन्नुहोस्, भन्नुहोस्, हजुर।
एउटा मात्रै अन्तरा गर्छु।
हस्।
हुन्छ, फेरि पनि नमन सम्पूर्णमा। नाङ्गो आङ भोको पेट मन कहिल्यै हाँसेन, नाङ्गो आङ भोको पेट मन कहिल्यै हाँसेन, गरिबको झुपडीमा भाले बासेन, गरिबको झुपडीमा भाले बासेन। जति जाँगर चलाए नि बजाए नि पाखुरा, जति जाँगर चलाए नि बजाए नि पाखुरा, पलाएनन् खुसी दिने कुनै आँकुरा, पलाएनन् खुसी दिने कुनै आँकुरा। अत्याचार भ्रष्टाचार कसैले नि मासेन, अत्याचार भ्रष्टाचार कसैले नि मासेन, गरिबको झुपडीमा भाले बासेन, गरिबको झुपडीमा भाले बासेन। धन्यवाद। खालि सुझावका लागि मात्रै यति पेश गरेँ।
अब विमला बहिनी, हजुर तयार रेडी हुनुहुन्छ? पशुपति अङ्कल नजिक हुनुहुन्न जस्तो छ। अब कलानिधि गुरुकै सुन्नुपर्ने जस्तो भयो।
म तयार छैन।
ए अङ्कल, हजुर, हजुर। अङ्कल, हजुरको
कुनै कविता छ पशुपति दाइ?
म तयार छैन।
अङ्कल कविता छैन भने केही कुरा राख्नुहुन्छ अङ्कल?
अहिले होइन, पछि।
अब हामी पछि पछितिर पुगिसक्यो अङ्कल। म प्रमुख अतिथिज्यू र कलानिधि सर मात्रै बाँकी हुनुहुन्छ। हजुरको थोरै केही सुनौँ न अङ्कल।
अब यो छन्दको त मसँग छैन, छन्द नभएको हुन्छ।
छन्द नभएको पनि हुन्छ अङ्कल।
छन्दको कार्यक्रममा न छन्दको नगरौँ।
ए हस् अङ्कल।
हस् सर।
अब के भन्ने र, अब तपाईँले समापन गरिदिने सिधै हो नि, मैले के भनिराख्नु पर्यो र है।
हुन्छ त अङ्कल, हस् हस् हस्। अब विमला बहिनी, युवराज सर हजुर सुन्नु भएको छ युवराज सर? किनभने युवराज सर चाहिँ अहिले ब्रेकमा हुनुहुन्छ, त्यही भएर त्यो मौका छोप्न खोजेको, उहाँले सुन्नु भएको छैन। विमला बहिनी हजुर सुन्नु भएको छ हामीलाई? अब
सुनेको छ।
अब कलानिधि सरमै जाउँ।
अगाडि नै बढौँ हजुर, अगाडि बढौँ। कलानिधि सर, कलानिधि सर गुरु हजुरले चाहिँ हजुरको रचना अब प्रमुख अतिथिज्यूले हरेकको एक एकमा हामीलाई सुझाव त दिइहाल्नुहुन्छ। हजुरले समग्रमा कस्तो लाग्यो त्यति सुन्न पाएपछि हामी सबैलाई त्यसले पनि केही न केही शिक्षा दिन्छ अर्को कार्यक्रमलाई। कलानिधि सर।
यस्तो पनि भन्नुभयो तपाईँले, मलाई बर्बाद बनाइहाल्नु पनि।
समग्रमा छोटोमा
म नभनी पनि भनौँला भन्ने आएको थियो। ल, आजका यस कार्यक्रमका सभापतिको वीरेन्द्रै त होला नि, होइन?
हस्।
वीरेन्द्रज्यू, अनि आजका प्रमुख नायक डाक्टर देवी नेपालज्यू, अनि आजका कुशल सञ्चालक हाम्रो टिका रेग्मी, आज कहाँबाट कविता आछ र सुन्न पाइयो त्यो पनि गौरवकै कुरा हो। अनि यहाँ चेतन बस्नेत, उतापट्टि चैतन्य अधिकारी, अनि दुई दुईटा कविता वाचन गरेर मक्ख पर्ने यहाँ जानुका गुरागाई, दुई दुईटा भन्ने हो, एउटा भन्ने त भइगयो नि। अनि चाहिन्छ कुरामा इन्दु प्रवासी, पशुपति कर्माचार्य लगायत सम्पूर्ण दृश्य अदृश्य सबैलाई हार्दिक नमन। अब तपाईँहरूले जुन कार्यक्रम सञ्चालन गर्नु भएको थियो, त पहिले पनि भनेको कुरा आज पनि दोहोऱ्याउनै मन लाग्यो। यत्रो कार्यक्रममा आउँदा पनि कोही कविता छैन, आँगर भन्ने दुई पैसा छैन, खालि त्यो डलरतिर चाहिँ जीवनलाई समर्पित गरेर बस्या छ विदेशमा गएर, यो के गरे यस्तो यो त लेख्ने अलिकति त कविता सुन्न पायो त गौरवको कुरा हो। त लेख्ने प्रयास के गर्नु पर्यो कि चाहिँ यो क्षेत्रमा प्रवेशै गर्नु भएन क्या? आएको छ कि मुख देखाउनु मात्रै, त्यो मुख हेरेर के अर्थ छ, कसको मुख हेरेर के हुने हो र? त यो यस किसिमको के गर्दै नगर्ने कि गर्न थालिसकेपछि भित्र हृदयदेखि जाँगर चलोस् क्या। यहाँ एउटा कविता लेख्न सकिँदैन, उन दिनदेखि चाहिँ सूचना प्रसारित भइरहेको छ। एउटा गीती लयमा त्यो पनि लोकलय भनेको सबभन्दा सजिलो केटाकेटी खेल्दा पनि लेखिने छन्द हो, त्यसमा पनि कविता लेख्न नसक्नु भनेको यो कायरता चाहिँ हाम्रा के भन्छ भने अब अर्को एकदम नाङ्गो शब्द, अहिले देवीले प्रशंसा गरिहाल्नुहुन्छ, मलाई केही फरक परेन। अर्को नाङ्गो शब्द म के भन्छु भने यो डलरको भोकले मात्रै जीवन जीवन हुँदैन, यो कुरा गम्भीर भएर सोच्नुहोस् भन्दै यहाँभन्दा बढी भन्दिनँ म। कार्यक्रम त अब के सुनेका कविता राम्रै छन्, अब तै पनि राम्रा भन्दा नि के भन्ने, अब त्यो वस्तुता त छ कवितामा, लय मिलेको छ, तर त्यो साहित्यिक कौशल पनि उचाइमा हुनु पर्यो, गम्भीरतामा हुनु पर्यो नि। अब यो त अहिले देवी नेपालज्यूले भनिहाल्नुहुन्छ सबै, त्यो प्रयासतिर विदेशी मित्रहरू लागौँ, त्यो डलरको खेतीले मात्रै हुनेवाला केही छैन दुनियाँमा भन्दै म कविता भन्न लागेँ है त। अब मेरो चाहिँ शीर्षक हो मान्छे छ कहाँ खोइ। सुनसानभित्र सन्नाटा छायो, कार ज्यादा भएछ आज मान्छे छ कहाँ खै। नाटक गर्थ्यो नौरङ्ग झिकी त्यो मान्छे कहाँ खै। साम्राज्य एउटै प्रकृति आज मान्छे छ कहाँ खै। उधुम गर्थ्यो प्रकृति डुङ्गा चढेर अचम्म, म भन्दा ठुलो कोही छैन ठान्थ्यो खै कहाँ अचम्म।
कानुन पासा घोडा झैँ चढी गर्दथ्यो हिनहिन, चम्किने कहिले बम्किने कहिले रूपमा छिनछिन। स्वरूप जम्मै मुर्दा झैँ छोपी घरकै चितामा, जलेको कोही छ नबोल्ने कोही छ कोठाकै फितामा। विद्रोही सारा सत्तामा आज खै तिम्रो विद्रोह, यो जगत ज्ञान तिमीमा भए हुन्थ्यो र विद्रोह। लालसी मान्छे लालस तिम्रा सत्तामा कता छन्, प्राप्तिका आशा पिंजराभित्र सत्तामा कता छन्। द्वन्द्वका बाद भौतिक राज लछार्यौ कता छन्, बन्दुक बम उठेका तिम्रा खोइ आज कता छन्। अविदित शक्ति सामुमा तिमी निरीह बन्दैछौ, यो शक्ति आफै हटेर गए हुङ्कारी बन्ने छौ। यो कोभिडको बेलाको है। चेतन दीप निभेको देख्छु मानव संसार, रहस्य ज्वाला छुटेको देख्छु प्रकृति बाहर। ओह विश्व सम्राट एकट्ठै भई लडे नि सक्छौ र यो पाराबार अविदित ज्वाला निभाउन सक्छौ र। साम्राज्य सीमा लगाई सारा निरङ्कुश सत्ताका, आणविक जैविक शस्त्रास्त्र एकजुट पार्न सत्ताका। भएर जम्मा लौगरी हेर विद्रोह तिम्रा ती, सार्थक छन् बा निरर्थक जाँच शक्तिका साँधती। रहेछौ के त आफैमा छाम के भन्छ धड्कन, एउटै छ शक्ति गजब दियो मुटुको चड्कन। जे छैनौ तिमी हुँ हुँ त्यो भन्दै हुङ्कारिरहेछौ, निरीहमाथि गलगाँड बन्दै फुङ्कारिरहेछौ। मलामी चिता पुग्दामा कस्तो हृदय कोमल, फिर्केर घर छिर्दैमा कस्तो आक्रोश व्याकुल। मलामी जस्तै अजिङ्गर सत्ता धार हो अहिले, चिताका ज्वाला नजिक जस्ता तिमी छौ अहिले। घमण्ड लुर्को गडेउले फुर्को मर्दछ धुलामा, रहस्यभित्री ज्वालामा बल्छौ एउटै चुलामा। यो ज्ञान सधैँ त्यो दिल तिम्रो सञ्चित गरेमा, दुर्बल घाँटी पिएको रगत सम्झेर झरेमा। तिमी छौ देव तिमी हौ देवी स्वर्ग छ धरा यो, लाइब्रेरी भाका यहीँ छन् खाका धरा नै स्वर्ग हो। इन्द्रेणीलाई जिस्क्याई हेर्ने मुस्कान छर्यो केही, पहाडमाथि पाइला राखे उचाइ भर्यो केही। सत्ताको सुख महल चढे आँसुको भेल भो, समाज नामको जन्तुलाई छामे पीडाको जेल भो। अन्तिममै अब उचाले मन लगाए पंखा आकाश उफारे, संसार उफ्र्यो संसार उब्र्यो चङ्गा झैँ उड्ने मन यो झड्कारे। बन्धनभित्र रहेको मान्छे दाम्लोको जीवन, इन्धन आफै बनेको मान्छे ब्रह्मको धड्कन, इन्धन आफ्नै बनेको मान्छे ब्रह्मको धड्कन। त्यसैले पैसा आफ्नो धड्कन होइन भनेका मैले। ल धन्यवाद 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 है।
हवस्, मिठो मिठो कविता प्रस्तुत गर्नुभयो।
हजुर नमस्कार।
हजुर अर्ती र ओखती मिठो हुँदैन भने जस्तै हजुरले जुन गाली गरे पनि हामीलाई प्रेरित गरिराख्नु भएको छ, त्यसमा चाहिँ भनेको त्यो तागत छ, त्यसलाई अनर्थ नसम्झ्यौँ भनेर म भन्न चाहन्छु है त।
हजुर दाजु, म तयारी छु है अब।
हुन्छ विमलाजीले आउनुहोस्।
हस्, मेरो यो कविताको शीर्षक छ नजन्माउ छोरीलाई भन्ने छ, झ्याउरे कविता।
विमला के हो?
हजुर म विमला न्यौपाने।
ए
कसरी फेरु खुसीको सास सक्दिन फेर्नलाई, रगातम्मे बनाइस दैव सक्दिन हेर्नलाई। ईश्वरको व्रत बसेकी थियौ छोरीलाई जन्माउन, दैवको आँखा परिगो आमा पाइनौ अन्माउन।
पठायौ आमा सबेरै उठाई स्कुल पढ्नलाई, निशाना बनाई बसेको रहेछ दिएन आमा अगाडि बढ्नलाई। पाउँदिनौ आमा यो मेरो चिहान कतै नि खोजेर, घाँटीमा च्यापी नदीमा फाल्यो जुत्ताले गोजेर। आउनेछु आमा अरीको जन्म त्यो तिम्रो काखमा, मयूर बनी डुल्ने छु म त्यो तिम्रो पाखामा। हस् सर, मेरो यति नै छ, अरू छ तर मलाई भन्न चाहिँ सकिनँ, सरी ल।
धन्यवाद विमलाजी, अति मिठो कविता सुनाउनु भयो हामीलाई। हामी अब कसो गरौँ वीरेनजी, हाम्रो
अब प्रमुख
प्रमुख अध्यक्षबाट भने आज हामी अलिकति केही कुराहरू सुनौँ होइन, यसो चिरफारको कुराहरू।
हवस् हस्। अनि प्रमुख अतिथिज्यूबाट हामीलाई सल्लाह सुझाव पछि प्रमुख अतिथिज्यूको एउटा रचना पनि सुन्न पाए।
हजुर हजुर हजुर, एकदम एकदम।
मेरो पालो आएको हो।
हस् हजुर।
उपस्थित सबैमा हार्दिक नमस्कार। कार्यक्रमका सभाध्यक्ष, नेपाली साहित्य समाज न्युजिल्यान्डका अध्यक्ष डाक्टर वीरेन्द्र केसीज्यू, कुशल सञ्चालक टीका रेग्मीज्यू, हामी सबैका अग्रज व्यक्तित्व आदरणीय गुरु कलानिधि दाहालज्यू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू र हामी सबैका अभिभावक पशुपति कर्माचार्य सर लगायत प्रत्यक्ष अप्रत्यक्ष जोडिनुभएका सम्पूर्ण महानुभावहरूप्रति हार्दिक नमन गर्दछु। यो सिकाइ भन्ने कुरा कहिल्यै नटुङ्गिने यात्रा हो, जसले जहिले पनि सिक्दा हुन्छ। अनि यो वृद्धका दुईवटा परिभाषा छन्, एउटा ज्ञान वृद्ध हुन्छ, एउटा वयोवृद्ध हुन्छ। अहिलेको नयाँ पुस्ता ज्ञान वृद्ध बन्दै आएको छ। हामी प्रविधिका कुराहरू सिक्नु पर्यो भने नयाँ पुस्तामा पुगिहाल्नुपर्छ। उमेरले जहाँसुकै पुगौँ केही फरक पर्दैन। त्यसले गर्दाखेरि ज्ञान वृद्धहरूसँग वयोवृद्धहरूले सिक्दा केही फरक पर्दैन। हामी नयाँ नयाँ पुस्ताहरूबाट नयाँ नयाँ कुराहरू आइरहेका बेलामा त्यसलाई सहजै ग्रहण गर्न सक्छौँ। तर हामीमा र नयाँ पुस्तामा फरक के हुँदो रहेछ मैले थाहा पाएको, किनभने म एकदमै धेरै नयाँ पुस्तामा गइरहेको छु। अहिले त अब मैले सङ्ख्या गणना गरेको छैन, तर लाख कट्यो होला भन्ने मलाई लाग्छ। त्यति धेरै नयाँ पुस्तामा गइराखेको छु। त्यहाँ पुग्दाखेरि मैले थाहा पाएको कुरा के हो भने, मैले कुनै कुरा कलानिधि दाहालबाट सिकेँ भने, अब अहिले म 50 वर्ष कटेको मान्छे है, कलानिधि सर 6 दशक कटिसकेका मान्छे, मेरो अग्रज हो उहाँ। उहाँबाट मैले सिकेँ भने अलिकति परतिर कलानिधिको आँखा छलेर परतिर पुग्ने बित्तिकै उहाँले सिकाएको कुरा म मेरै बनाइदिइहाल्छु, आफ्नो बनाइदिइहाल्ने, उहाँको नामै नलिने अनि सट्टै आफ्नो बनाएर प्रस्तुत गर्ने। हामी ठुलाहरूको चाहिँ प्रवृत्ति त्यो हुँदो रहेछ। सानाको प्रवृत्ति चाहिँ यति ढुक्कको हुँदो रहेछ कि जहाँ गए पनि मैले फलानुबाट सिकेको, मैले त्यहाँबाट सिकेको, मलाई सिकाउने उहाँ हो, यस्तो त्यो हार्दिकता नयाँ पुस्तामा पाइँदो रहेछ। त्यसैले नयाँ पुस्तामा धेरै सम्भावनाहरू छन्। हामी अलिकति अग्रज पुस्ताहरू, हामी अलि माथिका पुस्ताहरू बहस गर्छौँ, छलफल गर्छौँ, विमर्श गर्छौँ। मैले अगाडिदेखि भनेको, म सिकाउने तपाईँहरू सिक्ने होइन है। हामी सबैमा भावना छ, त्यसलाई कसरी जोड्ने भन्ने कुरा मात्रै हो। त्यसैले म चाहिँ सहजकर्ता मात्रै हो, म गुरु होइन, सिकाउने मान्छे होइन, सहजकर्ता मात्रै हो। त्यो सहजीकरण गर्दै गर्दै आज चौथो पाँचौँ श्रृङ्खलामा आइपुग्दाखेरि फेरि यहाँहरू चाहिँ शून्य हुनुहुन्थ्यो हिजो, अनि यो नेपाली साहित्य समाज न्युजिल्यान्डले कार्यक्रम सञ्चालन गरेपछि चाहिँ अनि उम्रिएर फुल्न फल्न थाल्नुभयो भन्ने होइन। तपाईँहरूसँग कवित्व थियो, लेखिराख्नु भएको थियो, यसलाई व्यवस्थापन गर्ने काम मात्रै यो श्रृङ्खलाले गर्यो। त्यसैले यहाँहरूको त्यो जुन व्यवस्थापनको परिणाम आज देखियो नि, मलाई अत्यन्तै खुसी लागेको छ। हामीले जब लोक छन्दको श्रृङ्खला पुरा गऱ्यौँ त्यस पछाडि वीरेन्द्र सरले उपलब्धि के भयो त्यसको मापनका लागि एउटा श्रृङ्खला चलाउँ सर भन्नुभयो। मलाई साह्रै खुसी लाग्यो। कति मैले मात्रै बोलिरहने, 1 घन्टा 1.5 घन्टा मैले मात्रै बोलिरहने, यसरी लेखौँ यसरी लेखौँ यसरी लेखौँ मात्रै भनिरहने त्यो प्रक्रिया अगाडि चलेको थियो। आज मैले सुने सबै प्रतिक्रिया अहिले दिन्छु म। आज सम्पूर्ण मैले कविता सुने, त्यो हिजो अस्ति सिकाएको कारणले तपाईँहरूले सिर्जना गरेको होइन, त्यो सहजीकरणबाट उत्साह जागेको मात्रै हो, उत्साह जागेको हो, त्यो त्यसबाट सिकेर लेखेको चाहिँ होइन, त्यो चाहिँ म मान्दिनँ। फेरि त्यो उत्साहले काम गरेछ भन्ने मैले बुझेको छु। त्यसैले आज अघि मैले सङ्केत गरेको थिएँ अनौपचारिक रूपमा, अत्यन्तै संयोगको दिन पर्यो। यो कार्यक्रम राख्दा राख्दै यो कुरा थाहा थिएन। भदौ 29 गते 2016 साल भदौ 29 गते आजकै दिन महाकवि लक्ष्मीप्रसाद देवकोटाको निधन भएको हो र नेपाली लोक छन्दलाई शिखरमा पुर्याउने कुरामा शास्त्रीय छन्दको व्यापकता बढिरहेका बेलामा, शास्त्रीय छन्दमा मात्रै कविता लेख्नेहरूलाई कवि भनिरहेका समयमा झ्याउरे भनी नगर हेला हे प्यारा सज्जन भन्दै सुरुमा नै क्षमा माग्दै झ्याउरे भनेर हेला नगर है भन्दै भन्दै सुरु गरेको मुनामदन नै जीवनकालको सर्वोत्कृष्ट कृति बन्यो। त्यसैले आफ्नो पन त्यहाँ छ, हाम्रो नेपालीको पन चाहिँ लोकछन्दमा छ। लोकछन्दमा चाहिँ हामी भावनाका कुराहरू जसरी पनि व्यक्त गर्न सक्छौँ। त्यसैले म महाकवि लक्ष्मीप्रसाद देवकोटाप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दछु र आज उपस्थित सम्पूर्ण महानुभावहरूप्रति अत्यन्तै कृतज्ञता व्यक्त गर्दछु। र यहाँहरूले जुन जुन लयमा कविता सुनाउनु भएको छ त्यही त्यही लयमा प्रतिक्रिया दिने प्रयास गर्छु। यहाँहरूका कविताहरूमा त्यो प्रयास गर्छु, के हुँदो रहेछ पछि यसको पनि समीक्षा गरौँला। सबभन्दा पहिला डाक्टर सरिता केसीज्यूले यहाँ कविता सुनाउनु भयो नेपालीपनको खोजी गर्दै। सरिता सोध्छिन् नेपाली हामी कसरी बढ्दैछौँ, नेपाली शिर शिखरतिर कसरी चढ्दैछौँ, चिनारी हाम्रो अति नै राम्रो कसरी गिर्दैछ, बुद्धको शान्त झुपडीभित्र अशान्ति छिर्दैछ। यो उहाँले झ्याउरे छन्दमा नै कविता वाचन गर्नुभएको थियो। त्यो चिन्ता र त्यो उत्साह दुइटैलाई मैले यसरी सम्बोधन गरेँ। त्यसपछि च्यवन बस्नेतले, च्यवन बस्नेत भिडियोमा देखिनु होला है, च्यवन बस्नेतले आफ्नै कहानी भन्दै अत्यन्तै सुन्दर कविता सुनाउनु भयो। च्यवन आई झ्याउरे गाई सबैलाई लठ्याए, नेपाली माटो चिनाई गए मायालु पट्याए, गाउँले भाका गाउँले आँखा कहिल्यै बिर्सन्न, नेपाली मन नेपालीपन कहिल्यै तर्कन्न, हजुर कहिल्यै तर्कन्न। यो च्यवन बस्नेतको है प्रेम कहानी थियो उहाँको जीवनको, तर त्यो अघि टिका सरले भनिहाल्नुभयो, त्यो हाम्रो पनि अलिअलि अंश चाहिँ त्यहाँभित्र रहेछ। यसपछि उत्तम पोखरेलज्यू आउनुभयो। उत्तम पोखरेलज्यूले पनि त्यसैलाई लिनुभयो अनि छोरीलाई अर्ती दिनुभयो। उहाँले चाहिँ छोरीलाई अर्ती लिएर आए यी कवि उत्तम, भावुक भयौँ छोरीका बाबा सम्झेर नियम, हृदय बोल्दा नयन बग्छन् चलन यस्तै छ, जीवन चक्र दिन र रात हिँडेको जस्तै छ, जीवन चक्र दिन र रात हिँडेको जस्तै छ। मैले उहाँलाई यसरी प्रतिक्रिया दिएँ। यसपछि आउनुभयो जानुका गुरागाई। जानुका गुरागाई उहाँले पनि झ्याउरे छन्दलाई नै आफ्नो अभिव्यक्तिको माध्यम बनाउनु भयो। जानुका कवि नेपाली हामी शब्दमा उन्दछन्, गौरव हाम्रो उठाउनै पर्छ गर्वले भन्दछन्, अठोट गरे के हुन्न आज प्रगति हात छ, हार्दैनौ कहिल्यै गौरवसँगै उत्साह साथ छ, हार्दैनौ कहिल्यै गौरवसँगै उत्साह साथ छ। यो उहाँको कवितालाई मैले सम्बोधन गरेँ। पछि उहाँले अलिकति थप्नुभयो, भर्खर भर्खर तिज सकिएको थियो, तिजको भाकामा उहाँले थप्नुभयो। अनि उहाँलाई चाहिँ मैले यसरी उत्तर दिएँ, उत्साहको दियो बोकी सधैँ अघि बढन, उत्साहको दियो बोकी सधैँ अघि बढन, दुःख मात्र होइन चेली हाम्रो जीवन, दुःख मात्र होइन चेली हाम्रो जीवन। यसरी उत्तर दिएँ है मैले उहाँलाई, किनभने त्यो तिजको भाकामा पनि उहाँले दुःखलाई अभिव्यक्त गर्नुभएको थियो। त्यसपछि आउनुभयो दीपक लामिछाने। दीपक लामिछानेले तीनवटै लयमा कविता प्रस्तुत गर्नुभयो। हामीले सिकेका तीनवटा लय, सुरुमा बालोरी थियो, अनि सबाई थियो, अनि झ्याउरे थियो। उहाँले त्यसलाई सुरुमा बालोरी भन्नुभयो, त्यसपछि झ्याउरे भन्नुभयो, अनि त्यसपछि सबाई भन्नुभयो। म त्यसरी नै प्रतिक्रिया दिन्छु उहाँलाई। कवितामा दीपक सम्झँदैछन् बालक, यो उहाँको बालोरी थियो है। कवितामा दीपक सम्झँदैछन् बालक, भविष्य छ उज्यालो भन्दै बाल्छन् दियालो, भविष्य छ उज्यालो भन्दै बाल्छन् दियालो। यो चाहिँ उहाँको बालोरीलाई सम्मान। त्यसपछि उहाँले झ्याउरेमा गजल भन्नुभयो। गजल लेख्छन् मायालु भेट्छन् प्रफुल्ल भन्दछन्, गजल लेख्छन् मायालु भेट्छन् प्रफुल्ल भन्दछन्, मुहार हजार भए नि उनी प्रिय छिन् भन्दछन्, मुहार हजार भए नि उनी प्रिय छिन् भन्दछन्। यो चाहिँ उहाँको झ्याउरेलाई सम्मान। अब उहाँको अर्को सबाई पनि थियो। सबाईमा आऊ भन्नै पर्यो भने जाऊ भन्नु पर्यो भन्ने थियो नि त त्यहाँ। जाऊ भन्नै पर्यो भने भन्न के को डर भन्दैन।
धन्यवाद सर।
जाऊ भन्नै पर्यो भने भन्न के को डर, जीवन मृत्यु सँगै हुने मान्छे को को छ र। यो उहाँलाई मैले त्यही लयमा दिएको उत्तर हो। उहाँका तिनैवटा लयप्रति सम्मान व्यक्त गर्दछु, अत्यन्तै खुसी लाग्यो। प्रभा
धन्यवाद सर।
पोखरेल अमेरिकाबाट जोडिनु भएको छ। प्रभा पोखरेल लोकलयमा शास्त्रीय छन्दमा एकदमै राम्रा कविता लेख्नुहुन्छ। अघि मैले यहाँ जानुका गुरागाईलाई उत्तर दिएका बेलामा प्रभा पोखरेलको गएको तिजमा निस्केको गीत सम्झिँदै थिएँ। उहाँले एकदम त्यो उत्साह भरेको तिजको गीत लिएर आउनु भएको थियो, त्यो म सम्झिँदै थिएँ। प्रभा पोखरेललाई मेरो उत्तर, मेरो समीक्षा यो। प्रभाको कला अद्भुत गला झन्डाको चिनारी, चन्द्र र सूर्य बोकेर हिँड्ने बन्दैन भिखारी। प्रभाको कला अद्भुत गला झन्डाको चिनारी, चन्द्र र सूर्य बोकेर हिँड्ने बन्दैन भिखारी। चिनारी हाम्रो अति नै राम्रो कहिल्यै नभुलौँ, उज्यालो छाती बोकेर साथी अँध्यारो नछरौँ, उज्यालो छाती बोकेर साथी अँध्यारो नछरौँ। उहाँलाई मैले त्यहीबाट सम्बोधन गरेँ। यसपछि दिल्ली ढकालज्यू आउनुभयो। दिल्ली ढकालज्यूले बालोरी छन्दमा बाल कविताको प्रयास गरेँ भनेर भन्नुभयो। सिकाइकै चरणमा यो कविता रहेको छ भनेर उहाँले नै भन्नुभयो। मैले उहाँलाई यस्तो लेखेँ, आऊ चरी आऊ न, आऊ चरी आऊ न, दिल्ली खोज्छन् गाउन, चरा जस्तै स्वतन्त्र कविता भो उन्मुक्त। त्यो लयभित्र चाहिँ आएन है, त्यहाँबाट अलिकति छरियो, उन्मुक्त भयो, चरा जस्तै स्वतन्त्र भइदियो। चराकै कवितामा उहाँले लेख्नु भएको थियो। त्यसको चाहिँ 4 3 4 3 यहीँ छ है, यहीँ छ। आऊ चरी 4, आऊ न 3, दिल्ली खोज्छन् 4, गाउन 3, चरा जस्तै 4, स्वतन्त्र 3, कविता भो 4, उन्मुक्त 3।
3। 4 3 4 3।
यसैलाई अँगाल्नु भयो भने यो कविता बनिहाल्छ,
धन्यवाद सर, धन्यवाद।
यो बनिहाल्छ, यो गाह्रो छैन, किनभने हाम्रा अग्रजहरूले ताला टुली बटुली कति राम्री पुतली यसरी लेखिदियो नि त, होइन?
बनाएँ हवस्, हवस्, हजुर। हजुर हजुर।
मेरो सानो खरायो आज कता हरायो, यसो गर्दै लेखिदियो नि त।
हो हो।
यहीमा हामीले अनुकरण गरिदिने मात्रै हो, अरू केही पनि पर्दैन। ल, यसपछि चैतन्य सर, चैतन्य सरको कविता यहाँ फुल भेट्दा फुल नै राम्रो छ, जुन भेट्दा जुन नै राम्रो छ, जे भेटे पनि त्यही राम्रो छ, यति राम्रो भावना थियो, सकारात्मक भावना थियो।
हस्, धन्यवाद।
चैतन्य सरलाई हार्दिक बधाई नयाँ कृतिका लागि। भर्खरै एक हप्ता अगाडि मात्रै उहाँको नयाँ कृति प्रकाशन भएको छ, उहाँलाई त्यसका लागि पनि बधाई।
धन्यवाद। हजुर। हस्।
सँगै उहाँको लोकलयमा यो झ्याउरे छन्दमै थियो, त्यसलाई मैले यसरी सम्बोधन गरेँ। झ्याउरे दोस्रो प्रकारमा थियो। दोस्रो प्रकार भनेको 4 4 4 4, यो चाहिँ 16 अक्षरको हुन्छ, तर 3 2 3 2 3 3 हुँदैन यसमा। यसमा चाहिँ 4 4 4 4 नै हुन्छ। मैले वासुदेव त्रिपाठीको कुन पहाडले कुन खोलाले तिम्रो गति रोके थियो र, यो लयबाट, यो कविताबाट अस्ति अघिल्ला श्रृङ्खलामा चर्चा गरेको थिएँ। म उहाँलाई यसरी नै सम्बोधन गर्छु। फुललाई भेट्न जाँदा चैतन्य झन् मक्ख भए, जस्तो सुकै बाटो पनि टेक्दै टेक्दै अघि गए। खुसी मनभित्र हुन्छ सबले रोज्न सक्नुपर्छ, खुसी मनभित्र हुन्छ सबले रोज्न सक्नु, सबले खोज्न सक्नुपर्छ। जीवनमै अमृत, जीवनमै छ अमृत विष, तर चिन्न सक्नुपर्छ। जीवनमै छ अमृत विष, तर चिन्न सक्नुपर्छ। मैले उहाँलाई यसरी सम्बोधन गरेँ त्यही लयमा।
हस्, धन्यवाद। धन्यवाद सर। हजुर।
यसपछि टिका सरको पालो आयो। टिका रेग्मी सरले उहाँले झ्याउरेमै कविता प्रस्तुत गर्नुभयो। उहाँलाई मैले यसरी सम्बोधन गरेँ। टिकाले कोर्दा उत्रियो चित्र नेपाली दैनिकी, उहाँको नेपाली दैनिकी थियो। टिकाले कोर्दा उत्रियो चित्र नेपाली दैनिकी, श्रमले सधैँ पसिना झार्ने हो हाम्रो जीवनी, पसिनाभित्र मोतीका दाना टिप्ने हो चिनारी, परिश्रमबाटै झुल्काई छाड्छौँ सुनौलो बिहानी, परिश्रमबाटै झुल्काई छाड्छौँ सुनौलो बिहानी। यो चाहिँ टिका सरको कवितालाई सम्बोधन। यसपछि वीरेन्द्र सरको पनि झ्याउरे छन्दमै थियो। झ्याउरे छन्दको उहाँको कवितालाई मैले यसरी सम्बोधन गरेँ। वीरेन्द्र केसी नेपालदेखि गर्वले फुल्दछन्, वीरेन्द्र केसी नेपालदेखि गर्वले फुल्दछन्, भूगोल अनि संस्कृतिसँग मक्ख भई झुल्दछन्, माटोको टीका लगाउने प्रण गरेर हिँड्नु छ, अँध्यारोसँग उज्यालो बोकी सदैव भिड्नु छ, अँध्यारोसँग उज्यालो बोकी सदैव भिड्नु छ। यो वीरेन्द्र सरको कविताका लागि। अब म कलानिधि दाहालज्यूको कवितामा जानुभन्दा अगाडि विमला नेउपानेमा उहाँको कवितामा अन्तिममा नै जान्छु म।
आयो।
विमला नेउपानेले कविता वाचन गर्दा गर्दै मलाई त्यति मात्रै थियो होला जस्तो लागेन, उहाँ रहनु अड्किनु भयो, भावुक बन्नुभयो। उहाँ अड्किनु भयो भने म पनि अड्किन पाउँछु भनेर दुई लाइन मात्रै लेखेँ उहाँको लागि। म पनि अड्केँ है, म पनि भावुक बनेँ। विमला भन्छन् नजन्माउ छोरी करुणा भरेर, विमला भन्छन् नजन्माउ छोरी करुणा भरेर, विकृति तोडौँ पर्खाल फोरौँ काली झैँ भनेर। छोरी नै नजन्माउने होइन, विकृति चाहिँ तोड्नुपर्छ भन्ने मेरो चाहिँ कुरा उहाँप्रतिको रह्यो, उहाँको यही लयमा थियो।
यसपछि अब कलानिधिकामा जाउँ। कलानिधिलाई मैले जहिल्यै भन्ने गरेको, उहाँ अनौपचारिक मान्छे, औपचारिक लेखन। उहाँको चिनारी नै मैले यसरी नै गराउने गरेको छु। उहाँ अनौपचारिक मान्छे, भावुक भएको कहिल्यै देखाएको छैन, जहिल्यै ठट्टा गरे जस्तो, तर एकदमै गम्भीर कुरा गर्ने त्यस्तो व्यक्ति। त्यही भएर मैले उहाँका बारेमा यति लेखेँ, कलाका कुरा लाग्दछन् भुरा, कलाका कुरा लाग्दछन् भुरा, तर ती भव्य छन्, जीवन कला सिकाउनलाई औषधि तुल्य छन्। डलर मात्र जीवन होइन, बाँच्ने हो सिर्जना, भन्दछन् कला धनले मात्र मर्दैन तिर्सना, भन्दछन् कला धनले मात्र मर्दैन तिर्सना।
मर्दैन तिर्सना।
स्वर्ग हो धरा, स्वर्ग हो धरा, उद्यान गरा, परिश्रम गरौँ न, अमृत फल्छन् यही धराभित्र पसिना छरौँ न, अमृत फल्छन् यही धराभित्र पसिना छरौँ न। मैले यसरी सबैलाई सम्बोधन गरेँ। जुन जुन लयमा यहाँहरूले कविता लेख्नु भएको थियो त्यही त्यही लयमा। तर यति गरिसकेपछि अब म भन्छु, यहाँहरूले सोच्नुभयो होला यो मान्छेले कविताबाटै उत्तर दियो भनेर, तर यी कविता होइनन्, यी चाहिँ लयमा उनिएका सूचना हुन्, यी लयमा प्रस्तुत गरिएका कुरा हुन्, यी कविता होइनन्। लयमा प्रस्तुत गरिएको मेरो अभिमत हो। यसलाई कविता बनाउनका लागि कला भर्नुपर्छ, कला भरिएन भने यो कविता हुँदैन। त्यसैले हाम्रो समस्या के छ भने अलिकति लयमा भनिदियो भने कविता नै भनिहाल्यो भन्ने हामीलाई लाग्छ, तर त्यो कविता होइन। त्यसलाई अघि कलानिधिले अलिकति सङ्केत गरिराख्नु भएको थियो, कविता आफैमा सौन्दर्यको प्रतिबिम्ब हो, गजल आफैमा सौन्दर्यको प्रतिबिम्ब हो। त्यसैले त्यो सौन्दर्यलाई चाहिँ सौन्दर्यमै रहन दिनुपर्छ, कलाले ढाकिदिनुपर्छ। कवितालाई नाङ्गो बनाइदियो भने कुनै एउटा व्यक्तिलाई नाङ्गो बनाए जस्तो हुन्छ। त्यो नाङ्गो बनाउनु केले भने शब्दले। शब्दले एकदम विभत्स रूपमा कवितालाई प्रस्तुत गरियो। व्यक्तिका नामै लिएर जिन्दाबाद र मुर्दाबाद भनियो, ठाडै विरोध देखियो, व्यङ्ग्य होइन, व्यङ्ग्य र विरोधमा फरक छ, अनि हास्य र जबरजस्तीमा फरक छ। कलाले छोप्न सकिएन भने कविता नाङ्गो हुन्छन्, नाङ्गो भएकी कविता मन पर्दैन सबैलाई। सूचना दिनु, कुरा गर्नु, लयमा बोल्नु, लयमा भाषण गर्न सकिन्छ है, गर्न सकिन्छ। यो लोकलयमा त झ्याउरेमा भयो, यो सबाईमा भयो, बोलिरहन सकिन्छ, तर त्यो कविता चाहिँ होइन, त्यो लोकलय चाहिँ हो, छन्द चाहिँ हो। हामीले यति दुईटाको अन्तर बुझ्न सक्यौँ भने कविता बनाउन सकिहाल्छौँ। त्यसैले आज मैले मेरो सिर्जना यही हो, किनभने तपाईँहरूले कविता सुनाउन्जेलमा मैले यहाँ लेखिरहेँ, म बसेर लेखिरहेँ, त्यतिखेरै सिर्जना गरिरहेँ, तपाईँहरूको कविता प्रस्तुत गर्ने समय रहिरह्यो। मैले यहाँ पछिल्लो समयमा देखेँ, दिल्लीबाट टासी शेर्पा जोडिनु भएको छ। यहाँ मैले भर्खरै देखिरहेको छु। उहाँ यदि जोडिनु भएको हो भने र उहाँको पनि कविता छ भने त्यो पनि सुनेपछि अनि मात्रै अन्तिममा जाउँ भन्ने मलाई लाग्यो अहिले। अनि यहाँ सुरेश चन्द्र घिमिरे पनि जोडिएको मैले देखेँ।
सुरेश चन्द्र घिमिरे पनि जोडिनु भएको थियो भन्नु।
स्वागत छ टासीजी, सुरेश चन्द्र घिमिरेजी, यहाँहरू अगाडि आइदिएर आफ्नो सृजना छ भने वाचन गरिदिनु हुन अनुरोध गर्दछु।
सुरेश,
मैले एकछिन रोकेँ, हुनुहुन्छ सरहरू भने एकचोटि देखा परिदिनु न।
म चाहिँ यहाँ पाहुना आएकोले बाहिर निस्केँ है। हस्,
कसलाई भन्नुभयो?
हस् गुरु हस्।
ल ल ल ल ल है।
हुन्छ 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 सर। ल कलानिधि सर, अब फेरि अर्को कार्यक्रममा भेट हुन्छ। हुनुहुन्छ सुरेश चन्द्र घिमिरे, टासी शेर्पा हुनुहुन्छ?
सुरेश चन्द्रजीको त्यो हाइलाइट भइरहेको छ, उहाँ म्युटमा चाहिँ हुनुहुन्न, प्रविधिले अलिक जोडिन छ क्या,
हजुर। हजुर हजुर, बोलेको सुनिएको छ? हेलो, सुनिएको छ?
आवाज आएको छ।
सुनिएको छ, सुनिएको छ, तर भिडियो देखिन पाए सजिलो हुन्थ्यो।
ए हस् हस्, सम्पूर्णमा नमस्कार, नमस्कार छ। म यो के लिङ्क नभएर अनि त्यसपछि म ढिलो जोडिएको, हिजो पनि मैले खोज्दै थिएँ, सरले यहीँ छ भन्नुभएको थियो तर देखिनँ। अहिले चाहिँ फेरि त्यहाँ कमेन्टमा चाहिँ राखिदिएको देखेँ, अनि त्यसपछि अहिले भर्खर जोडिएको र मैले चाहिँ अरू कुरा नगरिकन मैले सोझै आफ्नो चाहिँ कविता चाहिँ भन्छु। यो झ्याउरे छन्दमै हो, राष्ट्रिय पहिचान भन्ने कविता छ, म यही वाचन गर्छु। पहिचान हाम्रो अनेक बन्छ राष्ट्रको गौरव, विश्वको छुट्टै भौगर्भिक देश देखिन्छ सौरभ। चिनारी हाम्रो संयुक्त बन्छ हुँदैन एकल, सामरिक बन्यो पुर्ख्यौली then मिलेर सकल। राष्ट्रको शान देखाई मान धरातल चिन्नु हो, वृक्षको जरा जब्बर पारी पहिचान बल जरा भएमा वृक्ष चाँडै नै ढल्दछ। कर्मठ हात जन फल्दछ, छौँ स्वाभिमानी भएन धावा विश्वले चिन्दछ। उपनिवेश भएन देश गर्वले हिँड्दछ, उपनिवेश भएन देश गर्वले हिँड्दछ। विभाजित टुक्रा एकीकरण पृथ्वीले गराए, अक्षुण्ण रह्यो नेपाल देश पहिचान बनाए। विभाज्य भए एउटै भेष सुरम्य फुलबारी, सङ्घीयतामा भए नि बनौ एउटै चिनारी। सुरुवाल दौरा साथमा टोपी चोलो र धोतीले, जहाँ गए पनि चिनारी हुने नेपाली मोतीले। बहुजातीय बहुधार्मिक संस्कार संस्कृति, मेची र काली एउटै माला बन्दैन विकृति। सगरमाथा धुरी छ हाम्रो विश्वमै ठुलो शान, जल स्रोतमा धनी छ देश यही हो पहिचान। जल स्रोतमा धनी छ देश यही हो पहिचान। हस् त, धन्यवाद, नमस्कार।
राम्रो।
जीको भिडियो आएको छ।
देवी सरकै उहाँले सिकाउनु भएर अनि मैले जानेको गरेको छु मैले।
ठिक छ, धन्यवाद सर।
देवी सरकै then हो।
टासी शेर्पा यहाँ अलिकति भिडियोमा देखिनु भएको थियो। ल उहाँको पनि कविता छ भने हामी सुन्छौँ।
नमस्कार, प्रणाम गुरुवर अनि जोडिनुभएका सम्पूर्णमा म टासी शेर्पा दिल्लीबाट नमन गरेँ है। अनि मैले पनि यहाँबाटै यहाँको जो किताब हेरेर नै अलिक इच्छा त अब साहित्यमा पहिल्यैदेखि रुचि हो, तर अहिले यहाँको किताबहरू पढ्दा चाहिँ धेरै त्रुटिहरू भएको जस्तो पनि लाग्छ। र अब जसोतसो यो मैले झ्याउरे छन्दमा गरिहेरेको थियो, प्लिज तपाईँहरूसँग साझा गरेँ। अनि यो मेरो गुरुबरले अलिअलि सच्याइ पनि दिनुभएको छ। आवाज आउँदैछ मेरो?
आउँदैछ, आउँदैछ।
हस् हस् हस्, हुन्छ, मैले सुरु गरेँ। रोएर त्यसै अतीतमा फेरि फर्केर नहेरौँ, आउँदैन कोही दुःखमा तिम्रो पर्खेर नहेरौँ। अच्छा, मैले त्यो हाम्रो गुरुजीले यसरी सुधारिदिनु भएको छ। रोएर त्यसै अतीतमा फेरि फर्केर नहेरौँ, आउँदैन कोही दुःखमा हाम्रो पर्खेर नहेरौँ। सुख र दुःख जीवन नदी आफैले तर्ने हो, अमूल्य जीवन सफल पार्न सङ्घर्ष गर्ने। विपत्ति आए सङ्कट छाए भागेर हुँदैन, साहसी योद्धा पुग्नेछ शिखर थाकेर हुँदैन। कोपिला माझ कोपिला झैँ छ मनको इच्छा पूर्ण होस् फुलेर, पखेटा फिजाइ उड्न ती रहर पीडालाई भुलेर, पखेटा फिजाइ उड्न देऊ रहर पीडालाई भुलेर। धन्यवाद, नमस्कार।
टासी देले टासीजी, अत्यन्तै मिठो
टासी देले, टासी देले।
धेरै धेरै धन्यवाद।
खुसी लाग्यो, अन्तिममा दुईजना व्यक्तित्वहरू जोडिनु भयो, सुरेश चन्द्र घिमिरेज्यू र टासी शेर्पाज्यू। अहिलेसम्ममा हामी 14 जनाले यहाँ कविता वाचन गऱ्यौँ। मैले सबैको प्रतिक्रिया दिइसकेको छु। 14 जनाका 17वटा कविता हामीले यहाँ सुन्न पायौँ। दीपक लामिछानेज्यूका 3टा अनि जानुका गुरागाईको अलिकति पछि थप गर्दा 17वटा रचना हामीले यहाँ सुन्न पायौँ। त्यसमा मैले अगाडि 12 जनाको प्रतिक्रिया दिइसकेको छु। सुरेश चन्द्र घिमिरेको प्रतिक्रिया, उहाँको पनि झ्याउरे छन्दमै थियो। सुरेश चन्द्र भएर दङ्ग राष्ट्रको गौरव, छर्दैछन् आज चिनारी हाम्रो देखाई पौरख, ज्ञानको दान दिएमा बन्छ संसार उज्यालो, ज्ञानको दान दिएमा बन्छ उज्यालो संसार, बुद्धको भूमि स्वतन्त्र हामी अखण्ड नेपाल, बुद्धको भूमि स्वतन्त्र हामी अखण्ड नेपाल। उहाँको कवितालाई मैले यसरी सम्बोधन गरेँ। अन्तिममा टासी शेर्पा आउनुभयो। उहाँ दिल्लीमा बसेर नेपाली भाषा साहित्यको यति धेरै सेवा गरिराख्नु भएको छ, अत्यन्तै सक्रिय हुनुहुन्छ। दार्जिलिङबाट दिल्ली गएर उहाँ नेपाली भाषा साहित्यको सेवामा समर्पित हुनुहुन्छ। त्यस्तो उत्साही व्यक्तित्व। त्यसैले मैले यो कार्यक्रम हुँदैछ भन्ने बित्तिकै उहाँलाई केही रचना गरिराख्नुहोस् है भनेर सङ्केत मात्रै गरेको थिएँ। उहाँले एक सुन्दर रचना लिएर आउनुभयो। उहाँलाई मैले यसरी सम्बोधन गरेँ।
दिल्लीका टाँसी हृदय गाँसी कवि भई उदाए, रोएर हुन्न हाँसेर बाँचौँ भनेर सुनाए। दिल्लीका टाँसी हृदय गाँसी कवि भई उदाए, रोएर हुन्न हाँसेर बाँचौँ भनेर सुनाए। सुख र दुःख बुझेमा कोही निराश हुँदैन, निराश यात्री कहिल्यै पनि शिखर पुग्दैन, निराश यात्री कहिल्यै पनि शिखर पुग्दैन। यो उहाँको उत्साहलाई पनि सम्मान गर्दै मैले यति प्रतिक्रिया दिएँ र सम्पूर्ण आजका सर्जकहरू, आजका सहभागीहरूप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्दछु र आगामी दिनमा पनि नेपाली साहित्य समाज न्युजिल्यान्डको यो सक्रियता अगाडि बढिरहोस्।
दिनुपर्छ। दिमाग चाहिँ मान्छेको हुन्छ। लगाव भएपछि।
सुरुमा दियालो धेरै प्रकाशवान देखिँदैन, तर त्यसले सल्काउँदै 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 गइसकेपछि उज्यालो संसार दिन सक्छ। त्यसैले यो दियालो बनेर आएको छ यो अभियान, यो दियालोले संसार उज्यालोको यात्रामा पुर्याउन सफल होस्, यही शुभेच्छा र शुभकामनाका साथ मेरो भनाइ र आजको प्रशिक्षण यही रह्यो भन्ने मलाई लाग्छ। प्रशिक्षण भन्दा राम्रो भयो यो, किनभने यहाँहरूले आफ्ना रचना प्रस्तुत गर्नुभयो। धेरैमा केही भन्ने ठाउँै छैन, तर अघि मैले अलिकति ध्वन्यात्मक रूपमा भनेको छु, जहाँ जहाँ सोझो कुरो छ त्यसलाई थोरै कलाले भरिदिउँ, सुन्दर भइहाल्छ। यति भनेर मेरो कुरा टुङ्ग्याएँ। हवस् त, धन्यवाद।
हस् प्राध्यापक डाक्टर देवी नेपालज्यू, यहाँको अमूल्य समय र हामीलाई दिनुभएको ज्ञानका लागि म अत्यन्तै हृदयबाट आभार व्यक्त गर्न चाहन्छु। हामीले भनौँ न चौथो श्रृङ्खला, पाँचौँ श्रृङ्खलासम्म भनेको चाहिँ प्रयासहरू गऱ्यौँ। एक दुईवटा छन्द, सजिला छन्दबाट हामीले सुरु गऱ्यौँ। अब यस पछाडि भनौँ न हामी एउटा अत्यन्तै धेरै कविताहरू आउने भनेको चाहिँ एउटा गद्य कविता अथवा मुक्त छन्दमा हो। त्यसको एउटा हामी श्रृङ्खला सुरु गरेर अनि अलिक बार स्थगित गरेर थोरै हामी प्रयास गरौँ, त्यसलाई अलिकति कार्यशालामा अथवा अभ्यास गरौँला, त्यस पछाडि मात्रै हामी कुनै शास्त्रीय छन्द पछाडि चाहिँ जाउँ भन्ने मेरो चाहिँ विचार हो। त्यसमा वीरेन्द्रजी केही भन्नु, त्यो ठिकै छ त्यो प्लान के कसो गरौँ?
ठिक छ, मैले नै प्रतिक्रिया दिएँ सर। यो दसैँभन्दा अगाडि, दसैँको छुट्टी हाम्रो अब यहाँ हुनुभन्दा अगाडि, अब यहाँहरू त न्युजिल्यान्डमा हुनुहुन्छ, यहाँहरूलाई त उही टिकाकै दिन मात्रै दसैँ लाग्छ होला, हामीलाई त 15 दिन अगाडिदेखि 15 दिन पछाडिसम्म पनि लाग्छ। त्यसले गर्दाखेरि दसैँभन्दा अगाडिको कुनै एउटा श्रृङ्खलामा गद्य कविता कसरी लेख्ने है, गद्य कविताभित्रको लय विधान कस्तो हुन्छ, त्यसमा सङ्गीत चेतना कसरी भरिन्छ, के गर्दा कुरा हुन्छ, के गर्दा गद्य कविता हुन्छ, त्यसबारेमा एउटा श्रृङ्खला चलाउँ हैन, एउटा श्रृङ्खला त्यो कार्यक्रम गरौँ। त्यस पछाडि दसैँ तिहारमा अभ्यासको समय दिउँ अनि तिहार पछाडि फेरि एकपटक यस्तै कार्यक्रम गरौँ, प्रस्तुतिको कार्यक्रम। एउटा सिकाइ पछाडि तत्काल प्रस्तुतिको कार्यक्रम गरियो भनेदेखि त्यो ऊर्जा मर्न पाउँदैन भन्ने मलाई लाग्छ। मैले मेरो तर्फबाट यो कुरा गरेँ। अब संयोजकज्यूले के भन्नुहुन्छ?
म थोरै कुरा राखौँ टिका सर।
हस् हस्।
पशुपति अङ्कल, हजुर केही भन्न चाहनुहुन्छ अङ्कल?
मेरो तर्फबाट धन्यवाद। ठिक छ।
हस्, यही अहिले यो जुन कुरामा टिका सर र हाम्रो प्रमुख प्रशिक्षकज्यूले कुरा राख्नुभयो, त्यसमै यो हामी चाहिँ कविता, यो पाँचौँ श्रृङ्खलामा कविताको प्रशिक्षण अनि आज कविता वाचन भन्ने कवितामा आइरहेछौँ। कहिलेकाहीँ चाहिँ संस्थागत हिसाबले कार्यक्रमहरू सञ्चालन गर्दा के हुँदो रहेछ भने साहित्य भनेको कविता मात्रै होइन है भन्ने किसिमको प्रश्न पनि आउँदो रहेछ। यो सबै कुरालाई चाहिँ सम्बोधन गर्नको लागि मैले देवी सरलाई मैले अनुरोध गरेको मात्र, सरले चाहिँ म कतै गलत भयो भने मलाई करेक्सन गरिदिनु होला सर। अब संस्थागत हिसाबले मेरो अनुरोध के छ भने सर, हजुरले भने जस्तै एउटा गद्य कविताको गरौँ, त्यसपछि मुक्तक र हाइकुको अर्को एउटा गरौँ, त्यसपछि लघुकथा, लामो कथा त पक्कै पनि सम्भव हुन्न, लघुकथाको एउटा गरेर गद्य कविता, गजल, मुक्तक, हाइकु, लघुकथा चारवटा श्रृङ्खला गरेर त्यसपछि आजको जस्तै पाँचौँ श्रृङ्खलामा फेरि अभ्यास, कसैले गजल ल्याएर आउनु होला, कसैले लघुकथा, त्यो अलिक विविधता हुन्छ कि कस्तो गरौँ सर?
त्यो पनि राम्रो कुरा हो सर, राम्रो।
त्यसो गरेपछि हाम्रो साहित्य।
अर्कोमा गद्य गरौँ।
हजुर सर,
अनि यो कविताभित्रै जाँदाखेरि हामीले मुक्तक, गजल, हाइकु, गीत यी सबैको एक एक श्रृङ्खला गर्न सक्छौँ। अनि विधाहरूमा अरूमा जाँदा अब कथामा जस्तै लघुकथामा भयो, निबन्ध लेखनमा पनि हामी जान सक्छौँ है। यो सबैमै क्रमशः जान सक्छौँ। अहिले भने अब हामी गद्य कविता अर्कोमा गरौँ, त्यस पछाडि सरले भने जस्तै कवितै कविताकै सकौँ न त। त्यसो भने मुक्तक गरौँ एक दिन, एक दिन हाइकु गरौँ, एक दिन गीत गरौँ, अनि एक दिन गद्य कविता गरौँ। त्यति गर्दा कवितै कविताको हुने भयो होइन। अनि एक श्रृङ्खला श्रवण भइसके पछाडि चाहिँ अनि गद्य विधामा जाउँला, अरू विधामा जाउँला, कथामा, निबन्धमा होइन, नाटकमा, अरू अरू विधामा जाउँला। त्यो सबै विधामा हुन्छ, यसरी नै हामी गर्न सक्छौँ।
म हजुरले भनेको टिप्छु सर। त्यसो भए गद्य कविता पहिलो, दोस्रोमा हामी गजल भन्नुभयो सर,
होइन, दोस्रोमा अब सानोबाट जाउँ न, हाइकुबाट जाउँ।
आउँदोमा हामी हाइकु। हजुर,
हाइकु, त्यस पछाडि मुक्तक,
मुक्तक,
अनि त्यस पछाडि गजल,
गजल, हजुर,
अनि गीत।
गीत।
पाँचवटा भयो क्या है?
गद्य कविता कुन बेला गर्ने सर? हजुर,
होइन, गद्य कविता अब अर्को श्रृङ्खलामै गरिहाल्ने।
ए हाइकु भन्दा अगाडि गद्य कविता। हजुर,
त्यसो भयो भने हाइकुलाई नगर्दा पनि हुन्छ कि हाइकु लेख्ने धेरै हुनुहुन्छ भने हाइकु पनि गर्ने।
हाइकु र मुक्तक एकैचोटि गर्न कतिको?
एकै दिन हुन्छ, भ्याइन्छ।
त्यसो यसो गर्दा कस्तो हुन्छ सर? हजुरले भने जस्तै आउँदो अङ्क गद्य कविता, त्यसपछि अर्को हाइकु र मुक्तक, त्यसपछि गजल।
हजुर हो, गजल अनि गीत
गजल र गीत सँगै गर्न मिल्छ मिल्दैन सर?
नगर्ने।
नगर्ने, मिक्स हुन्छ।
गजललाई अलि धेरै कुरा गर्नुपर्छ। गजललाई एक दिन, गीतलाई एक दिन,
त्यसपछि अभ्यास।
त्यसपछि अभ्यास।
भनेपछि आज पाँचौँ जस्तो अर्को पाँचवटा हामी अभ्यास गर्छौँ, त्योभन्दा अगाडि चारवटा श्रृङ्खला सिकाइको।
हुन्छ हुन्छ। यस पाँचौँ, दसौँ, पन्ध्रौँ चाहिँ हाम्रो श्रवणको श्रृङ्खला हुन्छ।
यहाँ हाम्रो टिका सर अनि हाम्रो प्रशिक्षकज्यू र म तिनजना मात्र बोले, हजुरहरूको के छ यसमा?
एकदम ठिक छ। म त भनेको मैले सुरु प्रस्ताव गरेँ, त्यो मेरो प्रस्ताव अझै राम्रो हिसाबले बढ्दै गयो, अझै योजनाबद्ध भयो, त्यो मलाई खुसी लागेको छ खास गरी।
चैतन्य सर, हजुर के भन्न खोज्नु भएको छ सर?
ठिक छ, एकदम ठिक छ, एकदम ठिक छ।
हस्, ए हस्।
ठिक छ, गजब छ, अगाडि बढौँ, यही सबभन्दा राम्रो कुरा हो। सिक्नु हो, अगाडि भए पनि पछाडि भए पनि के गर्दा कुशलता प्राप्त गर्न सकिन्छ त्यो बाटो चाहिँ छोड्नु हुँदैन भन्ने मेरो चाहिँ भनाइ छ।
ल ल, धन्यवाद।
अब त्यसमा टिका सर समापनतिर जाउँ कि के भन्नुहुन्छ हजुर?
हुन्छ, ल भनेको चाहिँ छोटो भनेको गरौँ म, अनि हजुरलाई समापन गर्न म
यसको प्रशिक्षण कहिले हो सर? यसको म त पहिलोचोटि जोडिएको, मलाई केही पनि थाहा छैन। यो त्यहाँ सूचना देवी सरले राख्नुभएको सूचना देखेर मैले आज जोडिएको, मलाई केही पनि थाहा थिएन। यो कहिले प्रशिक्षण कहिले हुने, यो कहिले वाचन हुने, मलाई शनिबार शनिबार हो कि मलाई भनिदिनु न एकचोटि, मलाई केही थाहा भएन।
हामी समय मिलाएर ब्यानरबाट सूचना गर्छौँ सर। त्यो अब मेरो समय र न्युजिल्यान्डको समय दुइटै मिलाउनु पर्छ यसका लागि। शनिबारै हुन्छ हुन चाहिँ, तर कुन शनिबार हुन्छ? शनिबार बिहानै हुन्छ हुन चाहिँ।
ए प्रशिक्षण भइरहन्छ कि आफ्नै सुरले चाहिँ त्यो यसलाई अभ्यास गर्दै जाने?
हरेक शनिबार हुँदैन, 15 दिन मिल्यो भने 15 दिनमा, नभए 22 दिनमा हुन्छ।
ए।
मोबाइल मेरो खै।
हाम्रो यहाँभन्दा अगाडिका श्रृङ्खलाहरू भनेको हाम्रो रेकर्डेड पनि छन् होइन, हाम्रो नेपाली साहित्य समाजको न्युजिल्यान्डमा ती सुन्न पनि सकिन्छ, फलो गर्न पनि सकिन्छ।
सर अब समापनमा जाउँ।
हस्, आजको श्रृङ्खला अत्यन्तै रोचक रह्यो। पशुपति कर्मचारीज्यूले सुरुवात गर्नुभएको यो नेपाली साहित्य समाज धेरै व्यक्तिहरूले इँटा थप्दै थप्दै अहिलेसम्म आउँदाखेरि अब डाक्टर वीरेन्द्र केसीको अध्यक्षतामा अथवा अगुवाईमा यसले शिखर चढाइरहेको छ हामीलाई, त्यसप्रति हामी सबैलाई डोर्याइदिनु भएकोमा र ठेलठाल गर्न सहयोग पुर्याउनु भएकोमा म डाक्टर साहबप्रति अत्यन्तै आभार व्यक्त गर्दछु। अनि बेला बेलामा भनौँ न यसरी भ्याएसम्म डाक्टर देवी नेपालज्यू, कलानिधि दाहालज्यूको सङ्गत पाइसके पछाडि भनौँ न अलिकति कवितत्व सर्ला सर्ला ममा पनि जस्तो हुन लाग्न थालेको छ, मलाई त्यो खुसी लागेको छ होइन। यतापट्टि विधाका हिसाबले चाहिँ म अब अङ्ग्रेजी साहित्यको विद्यार्थी, अनि अङ्ग्रेजी कविताहरूमा पनि त्यो मिटरको व्यवस्था छ त्यहाँनिर, तर त्यसलाई केलाउँदै जाँदा र अब यो सूत्रबद्ध हिसाबले जाँदाखेरि त्यहाँनिर तालमेल रहेछ भन्ने कुरा मैले सूत्र आफैले पत्ता लगाउँदैछु होइन। म अलिक अब समय निकालेर सकेसम्म अलिकति यसलाई शैलीमा सूत्रमा बाँध्ने प्रयत्न गर्नेछु। तर कलानिधि गुरुले हामीलाई जति भनौँ न एक किसिमले तिमीहरू डलर डलरमा कुदिरहन्छौ भने पनि त्यो हाम्रो गाँस बास त पहिला गर्नु पर्यो, त्यहाँबाट मात्रै यो कुराहरू आउँछ होइन। त्यसलाई हामी सहजै स्वीकार्छौँ पनि, र उहाँले भनेको हामीलाई झकझकाएको हो, त्यसलाई मैले अन्यथा पनि लिएको छैन खास गरी होइन। यति भन्दै हामी निरन्तर अगाडि बढ्न सकिरहौँ। जो जो आज हामीसँग चौतारीमा जोडिन सक्नुभयो उहाँहरूप्रति आभार व्यक्त गर्दै मेरा दुई शब्द मैले यहाँ नै टुङ्ग्याएँ र म अगाडि आजको सभालाई विसर्जन गरिदिनका लागि आजका सभाध्यक्षज्यूलाई म हस्तान्तरण गरेँ।
हार्दिक धन्यवाद टिका सर। कार्यक्रमका प्रमुख प्रशिक्षक, प्रमुख अतिथि आदरणीय प्राध्यापक देवी नेपाल सर, नेपाली साहित्य समाज न्युजिल्यान्डका संस्थापक अध्यक्ष आदरणीय पशुपति कर्माचार्य अङ्कल लगायत उपस्थित हजुर सबैमा हार्दिक नमस्कार। टिका सरले कार्यक्रम सञ्चालन गर्दाको फाइदा के हुन्छ भने जुन विषयमा त हामी सिकिराखेकै हुन्छौँ, प्लस कार्यक्रम सञ्चालन गर्ने शैली त्यसबाट पनि हामी कसरी सञ्चालन गर्ने त्यो कौशलता पनि हामी सिकिराखेकै हुन्छौँ। अत्यन्तै राम्रोसँग कार्यक्रम सञ्चालन गर्नुभयो, हार्दिक धन्यवाद टिका सरलाई। संयोगवश आज महाकवि लक्ष्मीप्रसाद देवकोटाको स्मृति दिवस। म सर्वप्रथम त म मेरो व्यक्तिगत र नेपाली साहित्य समाज न्युजिल्यान्डको तर्फबाट उहाँप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। आजको कार्यक्रममा जोडिनुभएका तीनजना सर्जक, साहित्यकार, कविज्यू जसको कृति भर्खरै प्रकाशन भएको छ, म उहाँ अग्रज वरिष्ठ साहित्यकार कलानिधि दाहालज्यू, अत्यन्तै मृदुभाषी डाक्टर चैतन्य अधिकारीज्यू र दीपक लामिछाने, उहाँहरूका यी कृति प्रकाशन भएकोमा उहाँहरूप्रति हार्दिक हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। हामी 2 घन्टाभन्दा बढी बस्यौँ, 2 घन्टाभन्दा बढी प्लस आजको कार्यक्रममा यो पाँचौँ श्रृङ्खला यति धेरै समय हामीले दिइसकेपछि कार्यक्रममाबाट कार्यक्रम कस्तो रह्यो त भनेर कसैले प्रश्न गर्दा कार्यक्रम चाहिँ सफल भयो अथवा विफल भयो, असफल भयो, त्यसका केही सूचक हुन्छन् पक्कै पनि। आजको कार्यक्रम सफल रह्यो भन्नको लागि चाहिँ विभिन्न सूचक हुन्छन् होला। एउटा कृतिको हिसाबले, रचनाको हिसाबले भनौँ, सृजनाको हिसाबले कुन स्तरका सृजनाहरू, अर्को सङ्ख्याको हिसाबले हुन्छ होला उपस्थिति सहभागिताको। अब सिर्जनाको स्तरताको हिसाबले म त त्यो समीक्षा गर्ने त्यो लेभलमा छैन, तर आज उपस्थित वरिष्ठ साहित्यकार कलानिधि दाहालज्यूले पनि प्लस प्रमुख प्रशिक्षकज्यूले पनि हरेकका रचनाहरूलाई एक एक गरेर सुझाव दिनुभयो र त्यसबाट प्रष्ट बुझ्न सकिन्छ हामी यो पाँचौँ श्रृङ्खलासम्म आइपुग्दा केही न केही प्रगति भएको छ। र म व्यक्ति रूपमा म चाहिँ कोसिसलाई नै, कोसिस गर्नु नै सफलता हो जस्तो लाग्छ। त्यो हिसाबले हेर्दा हामी सृजनाकै हिसाबले भन्दाखेरि पनि हामी केही प्रगति गर्दैछौँ, सिक्दैछौँ, केही सिकेका छौँ जस्तो लाग्छ। अब सङ्ख्याको हिसाबले हेर्दा चाहिँ म यसलाई यो कार्यक्रम जसरी जुन संरचनामा यो कार्यक्रम सञ्चालन छ, मैले चाहिँ तीन किसिमले हेरिराखेको हुन्छ सहभागिता। एउटा म न्युजिल्यान्डको पाल्मस्टन भन्ने सानो सहरमा बस्छु, त्यहाँबाट कति उपस्थित भयौँ, न्युजिल्यान्डबाट कति उपस्थित भयो र समग्र कार्यक्रममा कति उपस्थित भयो। त्यसरी हेर्दा पाल्मस्टनको मैले भने त्यो सानो सहरबाट हामी आज 4 जना उपस्थित हुनु भनेको राम्रो राम्रो उपस्थिति हो लाग्छ, यति सानो सहरबाट पनि। अब समग्र न्युजिल्यान्ड हेर्दा हाम्रो संस्थापक अध्यक्षज्यू नै उपस्थित हुनुहुन्छ अथवा उहाँ सुरुदेखि बसिराख्नु भएको छ।
अनि समग्र कार्यक्रमको हिसाबले हेर्दा हामी 20 जनाभन्दा बढी, अघि हाम्रो प्रमुख प्रशिक्षकज्यूले भनिसक्नुभयो, 16 जनाका हामी चाहिँ 19वटा रचनाहरू हामीले सुन्न पायौँ। यो हरेक एङ्गलले हरेक किसिमबाट हेर्दाखेरि कार्यक्रम सफल भयो जस्तो लाग्छ र यसको श्रेय सबैलाई सामूहिक रूपमा जान्छ। साहित्य समाजले आयोजना गरेको छ त्यो अलग कुरा हो, तर यो हजुर हामी सबैको साझा कार्यक्रमको रूपमा अगाडि विकास भइराखेको छ। त्यसैले आजको कार्यक्रममा हजुरहरूको यो महत्त्वपूर्ण समय र सिर्जना, त्यसको लागि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र अघि प्रशिक्षकजीसँग छलफल भए जस्तै अथवा हामीहरूले समझदारी बनाए जस्तै अब फेरि अर्को कार्यक्रममा हामी गद्य कविता के कसरी लेख्ने त्यसको बारेमा हामी सिक्नेछौँ। त्यसपछि मुक्तक र हाइकु एक दिनमा, अर्को एक दिनमा, त्यसपछि गजल लेखनको बारेमा अनि गीत लेखनको बारेमा अनि पाँचौँ श्रृङ्खलामा ती विविध विषयमा हामीले सिकेका सिपहरू फेरि हामी सुनाउनेछौँ। यो हिसाबले हेर्दै जाँदा कार्यक्रम जसरी अगाडि जुन सार्थक हिसाबले अगाडि बढाउन प्रयास गरिराख्नु भएको छ अथवा हामीलाई डोराइराख्नु भएको छ, त्यसको लागि हामी सहभागीको तर्फबाट, नेपाली साहित्य समाज न्युजिल्यान्डको तर्फबाट हाम्रा प्रमुख प्रशिक्षक आदरणीय प्राध्यापक डाक्टर देवी नेपालजीप्रति हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यति भन्दै हजुरहरूको आजको यो समयको लागि फेरि पनि धन्यवाद दिँदै आगामी कार्यक्रममा भेट हुने अपेक्षासहित आजको कार्यक्रम अन्त भएको निवेदन गर्न चाहन्छु। हजुरहरू सबैको समय सुखद रहोस्। धन्यवाद, नमस्कार।